गर्नुभएको छ। त्यसकारण प्रभु धन्यवाद चढाउँदछौँ। तपाईँको रगतको बलिदानले प्रभु हामीलाई नयाँ तुल्याएको छ। प्रभु धन्यवाद छ, सबै कुराको निम्ति धन्यवाद चढाउँदछु। आजको प्रशंसा आराधनाको भेटी प्रभु येशू तपाईँको पाउदानमा राख्दछौँ। पिता तपाईँको अगाडि टक्र्याउँदछौँ, लिनुहोस्, ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। सो सबैलाई पुनः स्वागत गर्न चाहन्छु आजको हाम्रो यस शनिबारको लाइभ सङ्गतिमा। धेरैजना जोडिसक्नु भएको छ। हामीले असल आराधना गरेका छौँ, बडो उत्साहित हुँदै। जब येशू हाम्रो नजिक आउनुहुन्छ, हाम्रा अवस्थाहरू परिवर्तन हुन्छन्। हालत बदल जाती है येशू तेरे आने से। कतिजना इन्जोय गर्नुभयो? कतिजना यो चाहिँ भजनबाट आशिषित हुनुभयो? ओके, धेरैजना हुनुहुन्छ। टिभीमा ल अङ्कललाई देख्दैछु स्क्रिनमा, स्वागत छ। आजको वचन विशेष गरेर एकदमै इम्पोर्टेन्ट छ, जो मैले योभन्दा अगाडि प्रचार गरेको छैन। विशेष गरेर म तपाईँहरूलाई चाहिँ आजको वचनद्वारा म अन्त्यमा, सेवाको अन्त्यमा सबैको लागि प्रार्थना गर्नेछु। त्योभन्दा अगाडि हामीले आजको जुममा पनि एकदमै अचम्मको काम चाहिँ देख्न पायौँ। परमेश्वरले अचम्मको काम गर्नुभयो। धेरै परमेश्वरको शक्तिशाली अभिषेक चाहिँ त्यतिखेर प्रकटीकरण भयो र धेरै मानिसहरू आत्माले भरिनुभयो र त्यसबाहेक एकदमै तुरुन्तै चङ्गाई पनि हुनुभयो। कतिजनाको एकदमै चाहिँ ब्लड प्रेसरका बिमारीहरू निको हुन पुगे अनि धेरै अचम्मको कामहरू चाहिँ हामीले देख्न पायौँ आजको बिहानको लाइभ जुम सेवामा। त्यसबाहेक आज पनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि हामी छोटो वचनबाट हेर्नेछौँ। उहाँले हामीलाई अन्धकारबाट उदेकको ज्योतिमा ल्याउनु भएको छ। आमेन। अनि त्यसकारण परमेश्वरको बारेमा हामीलाई थाहा हुनुपर्छ। परमेश्वर जति भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, जति उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँको विश्वसनीयताको बारेमा हामीले चर्चा गरेको पाउँछौँ बाइबलमा। तर अर्को पक्ष उहाँको राथ, उहाँको चाहिँ क्रोध पनि छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन, होइन? उहाँको प्रेम, विश्वसनीयता सँगसँगै उहाँको क्रोधको आगो पनि दन्कन्छ भनेर चाहिँ बताइएको छ। विशेष गरेर तपाईँले यर्मियाको पुस्तक 4:4, नहुम 1:6 हेर्नुभयो भने परमेश्वरको रिस 7 गुणा बढ्ता हुनेछ अधर्मी पुस्ताको लागि, हट्टी पुस्ताको लागि भनेको छ। कतिपय यस्तो युनिभर्सल टिचिङहरू आइरहेको छ। परमेश्वर असल हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई, आफ्नै स्वरूपमा बनेका मानिसहरूलाई नरकमा फाल्न सक्नुहुन्न भन्ने त्यस्तो प्रकारको टिचिङहरू चाहिँ छ। परमेश्वर भलाइ गर्ने परमेश्वर हुनुहुन्छ भने कसरी उहाँले आफ्ना मानिसहरूलाई चाहिँ नरकको जोखिममा फाल्न सक्नुहुन्छ, अर्थात् त्यो नरक कुण्डमा फाल्न सक्नुहुन्छ भनेर कतिजनाको अहिले युनिभर्सल टिचिङहरू आइरहेको छ। परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँले कहिले पनि हाम्रो बिगार गर्न सक्नुहुन्न, कहिले पनि उहाँले हाम्रो चाहिँ विनाश गर्न सक्नुहुन्न भन्ने प्रकारको टिचिङहरू आइरहेको छ। सो खाँदै पिउँदै नाच्दै इन्जोय गर्दै है परमेश्वरको राज्यमा हामी एकदमै आगमन हुन्छ, त्यसपछि हामी सजिलै माथि जान सक्छौँ, ऱ्याप्चर हुन सक्छौँ भन्ने त्यस्तो प्रकारको टिचिङहरू छ। तर म तपाईँलाई होसियार बनाउन चाहन्छु, बाइबलले जति उहाँको प्रेम, विश्वसनीयता र उहाँको असल गुणको व्याख्या गरेको छ, उहाँको गुणगान गाएको छ, त्यत्तिकै उहाँको क्रोधको विषयमा पनि चाहिँ बाइबलले बताएको छ। त्यस कारणले गर्दा म तपाईँलाई चाहिँ आज यो वचनबाट बताउन चाहन्छु। आज विशेष कतिपय मानिसहरूले नरकको कुरालाई विश्वास गर्नुहुन्न। नरक बाइबलमा चाहिँ मैले अनुसन्धान गरेँ, नरकको विषयमा बाइबलले के भन्दछ, साँच्चै के परमेश्वरले नरकलाई बनाउनु भएको हो त? होइन? यदि परमेश्वरले नरकलाई बनाउनु भएको हो भने त्यहाँ नरकमा जाने को को? परमेश्वरले प्रेम गर्नुभएका मानिसहरू के त्यहाँ जान सक्छन्? एकचोटि उद्धार पाएको, ग्रहण गरेको, बप्तिस्मा लिएको व्यक्ति त्यहाँ जान सक्छ भन्ने कुराको चाहिँ मैले अनुसन्धान गरेको छु। धेरैजनाले आजको टिचिङबाट आशिष पाउन सक्नुहुन्छ नरकको वास्तविकताको विषयमा। अनि मैले जसै त्यो विषयमा चाहिँ मेरो बाइबल अध्ययनमा चाहिँ मैले पढ्दै गएँ, नरकको विषयमा चाहिँ एकदमै डरलाग्दो कुराहरू लेखेको छ बाइबलमा, होइन? नरकको विषयमा, नरकको वास्तविकताको विषयमा बाइबलले खुलेर चाहिँ लेखेको छ। कहीँ पनि लुकाइएको छैन, कहीँ पनि गडबड गरिएको छैन नरकको विषयमा चाहिँ, होइन? आज म त्यही विषयमा चाहिँ थोरै बताएर म तपाईँको चङ्गाइको लागि प्रार्थना अवश्य गर्नेछु। तर त्योभन्दा अगाडि सत्यता हामीले बुझ्नुपर्छ, सत्यतालाई जान्नुपर्छ। नरकको वास्तविकताको विषयमा म तपाईँलाई बताउँदैछु, रियालिटी अफ हेल। अनि मलाई विशेष मेरो टिमहरूले अलिक बाइबल छिट्टो पढ्ने र निकाल्न सक्नेहरूले चाहिँ मलाई सहायता गरिदिनुहोस्। Reality of The hell. विश्वासीले नरकको बारेमा यदा कदाचित तपाईँलाई थाहा भए तापनि, नरक छ भन्ने कुरा विश्वास गरे तापनि, हैन, नरक कस्तो छ, नरक कस्तो प्रकारको आकारको छ, नरकमा के के हुन्छ, नरकमा कस्तो प्रकारको कुराहरू चाहिँ हामीले थाहा चाहिँ देख्न सक्छौँ बाइबल अनुसार, त्यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। यो मलाई आज चाहिँ अगुवाई भयो, पवित्र आत्माले मेरो हृदयमा राखिदिनु भयो। मेरा किङ जिजसका मेम्बर्सहरू तथा अन्य व्यक्तिहरूलाई नरकको वास्तविकताको विषयमा बताउन चाहिँ म गइरहेको छु आजको वचनद्वारा। मलाई लाग्छ तपाईँहरू आशिषित हुनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, आज प्रभु साँच्चीकै यो जुन प्रभु तपाईँले प्रभु साँच्चीकै नरक बनाउनु भएको छ र नरक वास्तविक ठाउँ हो भन्ने कुरा चाहिँ तपाईँका मानिसहरूलाई म बताउन गइरहेको छु। प्रभु परमेश्वर, मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, मेरो ओठ जिब्रोमा तपाईँ हुनुहोस्, मलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु परमेश्वर। ओ हालेलुया, धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद छ प्रभु येशूको नाउँमा, आमेन। बाइबल, नेपाली बाइबलमा नरकलाई विभिन्न चाहिँ नामाकरण दिएको छ। नरक भन्नको साथमा हामीले त्यहाँनिर धेरै प्रकारका कुराहरू पाउँछौँ। नरक चाहिँ कतिपय ठाउँमा मृतलोक भनेको छ बाइबलमा। इजिकियलको पुस्तकमा तपाईँले 31:14 हेर्नुभयो भने त्यहाँनिर हैन मृतलोक भनेको छ। अर्को चाहिँ अतल कुण्ड पनि भनेको छ नरकलाई। त्यसबाहेक पाताल र चिहानहरू पनि, चिहानको खाडल भनेको छ हैन। विभिन्न नामाकरण दिएको छ नरकको बारेमा। बुझ्नुहोस् है, आज नरक चाहिँ वास्तविक ठाउँ हो र यसबाट सचेत हुनुहोस्। थोरै पनि हामी मिस्टेक गर्छौँ, परमेश्वरले चाहिँ परमेश्वरको नजरमा हामी चुक्छौँ भने नरक चाहिँ धेरै नजिक छ प्रियहरू। हामी नसोचौँ मैले बप्तिस्मा लिएको छु, मैले चाहिँ ग्रहण गरेको छु, मसँग चर्चको सर्टिफिकेट छ हैन, त्यसकारण म नरक जान सक्दिनँ, मैले ग्रहण गरेको छु, येशू नाम, येशू नाम मसँग छ भनेर मात्रै हामी ढुक्क नहौँ। कतिपय हामीले आफ्नो हिँडाइमा, आत्मिक हिँडाइमा, हाम्रो चाहिँ एउटा विश्वासीको हिँडाइमा हामी सचेत भएर हिँड्नै पर्छ। मैले यो बारेमा जसै पढ्दै थिएँ, जसै यस बारेमा मैले अनुसन्धान गर्दै थिएँ, धेरै डरलाग्दो कुराहरू परमेश्वरले मलाई देखाउनु भएको छ र यसमा हामी सचेत हुनुपर्छ। एकदमै सचेत, एकदमै सेन्सिटिभ भएर हिँड्नुपर्ने समय छ। त्यस कारणले हामी धेरै टाढा छौँ नरकबाट भनेर नसोचौँ, किनभने हामीले शनिबार चर्च गइरहेका छौँ, हामी चाहिँ विभिन्न फेलोसिप गर्छौँ, घरेलु सङ्गति छ हैन, विभिन्न पास्टर बा हुनुहुन्छ, अभिषिक्त प्रोफेट अगमवक्ता मेरो साथमा छ भनेर ढुक्क भएर चाहिँ नबसौँ। हामीलाई केही चाहिँ चेतावनीहरू दिइएको छ। परमेश्वरको क्रोध, परमेश्वरको प्रेम जति वर्णन गरेको छ नि बाइबलले, त्यति उहाँको क्रोधको बारेमा पनि व्याख्या गरेको छ। इजरायलीहरूको समयमा परमेश्वरलाई मन नपर्ने मानिसहरूलाई उहाँले यसरी सर्वनाश गर्नुभएको छ, जो चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ रिबेल्स हैन, रिबेलियन भयो, उनीहरू चाहिँ विरुद्धमा बागी भए, हट्टी भए। जति परमेश्वरको प्रेमको चर्चा हामी गर्छौँ नि प्रियहरू, प्रेम छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर उहाँले दुष्टहरूलाई सजाय दिन पनि जान्नुभएको छ। प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुभयो भने, म असल छु, मेरो विश्वसनीयता सदा सर्वदा रहन्छ, तर म दुष्टलाई छाड्ने छैन, दुष्टलाई पनि सजाय दिन मैले जानेको छु भनेर चाहिँ उहाँले आफ्नै मानिसहरूलाई पनि कतिपय ठाउँमा त्यो चाहिँ न्यायमा पर्न दिनुभएको कुराहरू, जो चाहिँ उहाँको अगेन्स्टमा रिबेल हैन, उहाँको अगेन्स्टमा चाहिँ खडा भए। अनि त्यही कारणले गर्दा आज नरकको विषयमा म तपाईँहरूलाई बताउन गइरहेको छु। इजिकेल 31:14 अनुसार नरकको विषयमा वास्तविकता त्यहाँनिर छ। मृत लोक भनेको छ मरणशील मानिसहरू, मरेका मानिसहरू, अर्थात् उनीहरूको चाहिँ उद्धार भएको छैन, उनीहरूको चाहिँ स्थान चाहिँ मृत लोक भनेको छ। अरू कतिपय ठाउँमा पाताल भनेको छ हैन। विशेष गरेर नरक किन बनाइयो त? तपाईँलाई थाहा छ नरक किन बनाइएको? तपाईँ हामीलाई कतिलाई थाहा हुन सक्छ नरक किन बनाइयो, नरक कस्तो छ भन्ने विषयमा। नरक चाहिँ विशेष गरेर आज कस्तो छ, नरकमा के के हुन्छ, नरक चाहिँ अतल कुण्ड, विशेष गरेर विभिन्न हिब्रू नाम पनि छ, जसमा चाहिँ गेहेना पनि भन्छ, एउटा चाहिँ हेडेस। दुई प्रकारको नरकको विषयमा मैले थाहा पाएको छु। आउने दिनमा यस विषयमा म अझै सिकाउने छु यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने। अनि नरक चाहिँ परमेश्वरले किन बनाउनु भयो भनेदेखि नरक चाहिँ खासै गरेर चाहिँ परमेश्वरले मानिसहरूको लागि बनाउनु भएको होइन, हैन। नरक बनाउनु भएको चाहिँ, नरक भन्ने बित्तिकै हामीले चाहिँ हामीलाई झट्ट दिमागमा आइहाल्छ हैन, आगोको खाँद, बटमलेस पिट भन्ने कुरा बुझ्छौँ। पिँदै नभएको चाहिँ खाडल, खसेको खसे खसेको जसको अन्त्य नै छैन, बटमलेस पिट भन्छ, जसको चाहिँ खाडल नै छैन। अनि त्यस्तो डरलाग्दो धुवाले भरिएको अन्धकार, जहाँ चाहिँ लाइट छैन भनेको छ, लाइट पनि छैन, अन्धकार, अन्धकारले भरिएको खाडल। म तपाईँलाई वचन पनि दिनेछु आउने म जसै पढ्नेछु। त्यो नरक चाहिँ वास्तवमा परमेश्वरले हामी मानिस जातिलाई त्यहाँ राख्नको निम्ति बनाउनु भएको होइन। त्यो चाहिँ खास गरेर नरकमा शैतान र उहाँको विरुद्धमा खडा भएका खसेका दूतहरूको लागि बनाइएको नरक होइन। तपाईँले चाहिँ मत्ती 25:41 हेर्नुहुन्छ भने पढिदिनुहोस्। 25:41 एकजनाले। नरक चाहिँ हामी अब विशेष गरेर मानव परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको मानिसको लागि उहाँले बनाउनु भएको होइन। मत्ती 25:41 अनुसार त्यो चाहिँ दुष्ट शैतानको लागि र खसेका दूतहरूको लागि होइन, त्यो चाहिँ बनाइएको। पढिदिनुहोस् त।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको
यतिमै रोकिनुहोस्। दियाबलस र त्यसको दूतहरूको लागि तयार गरिएको, दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको। अगाडि पढिदिनुहोस्।
दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ।
अनन्तको आगो भनेको, अनन्तको भनेको कुनै समय अवधि नै छैन, अनन्त, हरेक समय आगो नै आगो, त्यहाँ आगो निप्दैन भनेको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ अनन्तको दण्ड छ भनेर मत्ती 25:46 पनि लेखिएको छ। अनन्तको आगो कहिले ननिप्ने। तपाईँ हामीले ग्यासमा चलाउने माचिसको सलाई काँटीको आगो जस्तो होइन त्यो प्रियहरू, होइन। अलिकति पोल्दाखेरि कति आत्था हुन्छ हामीलाई, कति आच्छो भनिहाल्छ, किचनमा काम गर्ने दिदीबहिनीहरूलाई थाहा छ होइन। त्यस्तो आगो होइन, त्यो त आगोको तलाउ छ त्यहाँनिर र अनन्तसम्म त्यो जलिरहन्छ होइन। त्यस्तो ठाउँ चाहिँ विशेष गरेर शैतान लुसिफरको निम्ति र खसेका दूतको लागि, जो चाहिँ परमेश्वरको विरुद्धमा खडा भए, उनीहरूको लागि बनाइएको चाहिँ ठाउँ हो नरक। तर याद गर्नुहोस्, शैतानले त्यहाँ आफै मात्रै जाने छैन। त्यसलाई थाहा छ म एक दिन यो अग्निकुण्डमा फालिनेछु, म त्यो अग्निको कुण्डमा म फालिनेछु होइन, अनन्त नरकमा म फालिनेछु, तर म त्यहाँ एक्लै जाने छैन। म लगभग स्वर्गबाट उसले एक तिहाई कति तिहाई स्वर्गदूतहरूलाई खसालेको थियो, त्यसै गरी पृथ्वीमा पनि उसले धेरै मानिसहरूलाई चाहिँ आफैसँग लिएर जानलाई उसले चाहिँ आफ्नो मिसनमा तयार गरेको छ। ऊ बडो क्रोधको साथमा निराश। तपाईँले शैतानको बारेमा टिचिङ सिक्नुपर्छ है। अघि हामीले पढ्दै थियौँ कतिमा छ, शैतानको टिचिङ सिक्ने बित्तिकै मण्डलीहरू भाग्छ। शैतानको बारेमा जान्नुहोस्। शैतानको बारेमा सिक्न नखोज्ने मण्डलीलाई प्रभुले हप्काउनु भएको छ। प्रकाशको पुस्तकमा पढिदिनुहोस् त छिट्टो, कहाँनिर छ खोजेर। शैतानको बारेमा टिचिङ तपाईँले शैतानको, हामीले त परमेश्वरको बारेमा मात्रै पढ्ने हो, शैतानलाई किन जान्न आवश्यक पर्यो र? शैतानको बारेमा हामीले चाहिँ जान्नु पर्दैन। शैतानको बारेमा इजिकियल लुसिफर भनिन्थ्यो। इजिकियलको 28, एसिया 14 हो। तपाईँले त्यहाँनिर शैतान के थियो, शैतान कहाँनिर थियो, लुसिफर कहाँनिर थियो र अहिले त्यहाँ त्यो कहाँ छ र त्यो अन्तत कहाँ जानेछ भन्ने विषयमा है पढ्नुहोस्। तपाईँ हामीले जान्नुपर्छ शैतानको टिचिङ, शैतानको बारेमा डेप्थ अफ शैतान भन्ने विषयमा महान अगमवक्ता साधु सल्वराजजी र हाम्रो स्पिरिचुअल फादरले र पास्टर बेनिनले सिकाउनु भएको छ। त्यस कारण शैतानको बारेमा पढिदिनुहोस् त। शैतानको बारेमा सिक्न नचाहने विश्वासीहरू नो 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 नो, शैतान भन्ने बित्तिकै टाढै भाग्ने, तर बाइबलले भन्छ शैतानको बारेमा जान्न नखोज्ने। पढिदिनुहोस् त।
तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु।
शैतानका गहिरा कुराहरू नसिक्ने, शैतान कस्तो थियो भन्ने बारेमा हामीले जान्यौँ भनेदेखि हामी धेरै हदसम्म चाहिँ स्पष्ट हुनेछौँ हाम्रो आत्मिक डेस्टिनीमा, हिँडाइमा। तर कतिजनाले शैतानको बारेमा सिक्नै चाहँदैन। शैतान भन्ने हामीले परमेश्वरको बारेमा जानेपछि इनफ, न्याय क्रोधको बारेमा किन जान्नु पर्यो भन्ने मात्रै चाहिँ त्यस्तो प्रकारको धारणा आउँछ। तर शैतानको बारेमा त तपाईँ हामीले थाहा पाउनुपर्छ। बाइबलमा उल्लेख गरिएको छ शैतान कस्तो थियो, लुसिफर कस्तो थियो र अहिले कस्तो पोजिसनमा छ र अन्त्यमा त्यो चाहिँ बडो निराश देखिन्छ। तपाईँले कहिले कहिले तपाईँ एकदमै आत्मिक रूपमा हिँड्दै गयो भने त्यसले पनि आफ्नो दर्शन दिन्छ। महान परमेश्वरको जन डिजिएस दिनाकरणले शैतानलाई देख्नुभयो शैतान आयो परीक्षा गर्नलाई, उसको अनुहारमा एक निराशा थियो। देख्दा शैतान भन्ने बित्तिकै हामीलाई के लाग्छ भने शैतान चाहिँ एकदमै ठुल्ठुलो दारा भएको, नङ्ग्रा भएको, होइन, एकदमै ठुलो तरबार लिएर चाहिँ भूत जस्तो भन्ने सोच्छौँ। शैतान त्यस्तो वास्तविकमा छैन। एक ताका त्यो एनोइन्टेड एक दूत थियो, एक ज्योति पनि त्यसले धारण गर्न सक्छ र भेरी ह्यान्डसम पनि छ शैतान, किनभने एक ताका त्यो स्वर्गमा थियो, परमेश्वरको सिंहासनको नजिक त्यो खडा हुन्थ्यो, उभिन्थ्यो। अनि यति ज्योति आउँथ्यो, त्यो ज्योति आउँदाखेरि नि शैतानको उप त्यो ज्योति आउँथ्यो, त्यो ज्योति चाहिँ लुसिफरलाई अर्को नाम पनि भनिन्छ, आफ्नो ज्योतिले आफै अन्धो भएको। ज्योति बढी चम्क्यो त्यस कारण आफै अन्धो भयो, होइन? त्यसपछि यस शैतानको अर्को नाम आफ्नो ज्योतिले, आफ्नो घमण्डले, अर्थात् म पनि बोल्ने रहेछु, परमेश्वर जतिको त म पनि चम्केको छु, परमेश्वरको सामुमा एकदमै उपस्थित भइराख्ने दुईवटा अफिस पाएको, करूब पनि थियो, त्यसपछि आराधक पनि थियो लुसिफर। र तपाईँ हामीले शैतान भन्ने बित्तिकै एकदमै ठुल्ठुलो दारा भएको, एकदमै भूत तर्साउने होला, त्यस्तो होइन। भेरी स्मार्ट छ त्यो, भेरी ह्यान्डसम पनि छ ज्योति। र त्यसले बाइबलले भनेको छ त्यसले ज्योतिको वस्त्र पनि धारण गर्नेछ। डिजिएस दिनाकरले देख्दाखेरि एकदम जल्दो बल्दो ह्यान्डसम व्यक्ति चाहिँ डिजिएस दिनाकरनले जब शैतानको दर्शन पाए, शैतानको दर्शन पाउन चाहन्न भन्दै हुनुहुन्छ होला कतिजनाले, कस्तो टिचिङ हो यो, कस्तो शैतानले पनि दर्शन दिन्छ र शैतान आउँछ तपाईँलाई रोक्नलाई, भेरी ह्यान्डसम, तपाईँको माइन्ड कन्ट्रोल गरिदिन्छ। यस्तो दुःख हुन्छ क्रिस्चियन जीवनमा, मलाई वर्सिप गर, पैसा कति चाहियो भन्न आउँछ मिठो बोलीमा, दारासँग आउँदैन। किन क्रिस्चियन जीवन जिउँछौ, बाहिर नाच जाऊ, सपिङ मलमा गर, म तिमीलाई पैसा दिन्छु। येशू ख्रिस्टलाई इन्कार गर, येशूलाई इन्कार गर, वचनलाई इन्कार गर, मलाई वर्सिप गर, मलाई पूजा, मलाई ढोग, म तिमीलाई भने जतिको कुराहरू दिन तयार छु। तर ठिक छ, तिमी मनदेखि येशूलाई घृणा गर, येशू येशू भन, तर वर्सिप चाहिँ मलाई गर, मैले दिने पैसालाई वर्सिप गर। भेरी स्मार्ट, एकदमै इन्टेलिजेन्ट भनेर तपाईँको बिचमा आउँछ शैतान। दारासँग तरवार लिएर तर्साउन आउँदैन, त्यो भूतात्मा हो जसको अन्डरमा छन्। भेरी त्यो चाहिँ ह्यान्डसम छ, ह्यान्डसम। येशूलाई इन्कार गर बाबु पिटर, किन दुःख पाउँछौ, गाला सुक्यो तिम्रो, होइन? म तिमीलाई पैसा दिन सक्छु, मलाई वर्सिप, मलाई दण्डवत गर। येशूलाई पनि त्यस्तै भनेको थियो, तर हामीले येशूको नाउँमा त्यसलाई इन्कार गर्नुपर्छ। हालेलुया। तपाईँ विश्वासमा बढ्दै जाँदै गर्दाखेरि तपाईँलाई अफर गर्न आउँछ शैतान, सर्टकट देखाउन आउँछ शैतान, यताबाट जाऊ, होइन? भेरी स्मार्ट छ, इन्टेलिजेन्ट छ शैतान। तपाईँ हामीले सोचे जस्तो एकदम डरलाग्दो दारा भएको भूत होइन शैतान, चम्किरहने करूब थियो। अहिले देखा पर्दा जब डिजिएस दिनाकरण मेरो स्पिरिचुअल फादर र डेभिड टेलरले देख्दा चाहिँ ऊ चाहिँ एकदमै आएर चाहिँ एकदम निराशामा चाहिँ देखिन्थ्यो, किनभने उसलाई थाहा छ नि त, विशेष मत्ती 25:41 तयार गरिएको अतल अर्थात् त्यो अग्निकुण्ड त्यसको लागि हो भन्ने त्यसलाई थाहा छ। सो एकदमै कहिले कहिले त्यो चिच्याउँछ, स्क्रिम गर्छ, उसको दिन नजिक आयो, बाइबलले भन्छ उसको दिन नजिक आइरहेको देखेर झन् अझै गर्जँदै त्यसको मिसनमा चाहिँ अगाडि बढिरहेको छ शैतान। अनि भूत आत्मा डिमनहरू चाहिँ त्यसको अधीनमा छन्। कतिपय अख्तियारहरू, अधिकारहरू, राष्ट्रका प्रमुखहरू उसको अधीनमा छ। त्यसकारण उसले एभ्रिथिङ दिन सक्छ, जीवन बाहेक, उद्धार र मुक्ति बाहेक त्यसले एभ्रिथिङ दिन सक्छ तपाईँलाई पृथ्वीमा, होइन? त्यसकारण त्यसलाई अनन्त दण्डको चाहिँ न्याय परमेश्वरले गरिसक्नु भएको छ। एक दिन त्यो मत्ती 24:11 अनुसारको त्यो अगाध खाँदमा, आगोको तलाउमा त्यो चाहिँ जानेछ, जुन चाहिँ शैतान र त्यसको खसेको दूतहरूको लागि परमेश्वरले तयार गर्नुभएको छ। तर त्यो मैले भने त्यो आफै एक्लै जान चाहँदैन, त्यसको मिसन छ, मैले अब परमेश्वरतिर फर्केका मानिसहरूलाई पनि म सँगसँगै लिएर जानेछु, होइन? त्यसकारण परमेश्वरले नरकहरू बनाउनु भयो, अतल कुण्ड बनाउनु भयो, कतिपय चाहिँ अब्राहमको बुजम है, अब्राहमको काख भनेको छ, त्यो चाहिँ छुट्टै कुरा हो, त्यो नरक होइन। अब्राहमको काख भनेको केही समयको लागि सन्तहरूलाई राखिएको ठाउँ, त्योबाट धेरै सन्तहरू निस्केर प्रभु येशू पुनरुत्थान हुनुहुँदा धेरै सन्तहरू चाहिँ उठिसकेका छन्। अनि यस विषयमा पनि टिचिङ छ। ती सन्तहरू कहाँ गए प्रश्न तपाईँलाई। मत्ती कतिमा छ त्यो? 51को 27मा, सरी 27को 51मा, सरी 27को 51मा तपाईँले हेर्नुभयो भने सन्तहरू चाहिँ उठेका छन्। सन्तहरू सबै होइन, पुरानो करारमा जब जसै मोसाको समयमा, अब्राहमको समयमा, थोरै केही कुराहरू दिउँ है तपाईँले। ओके, डिप हुनुहुन्छ भने तपाईँलाई इन्ट्रेस्ट लागेको छ। मत्ती 51को, सरी 27को 51मा, मेरो दिमाग चाहिँ यतातिर गइरहेको छ तर त्यता पनि गइरहेको थियो। त्यहाँनिर सन्तहरू चाहिँ विशेष पर्टिकुलर केही चाहिँ ग्रुपहरू चाहिँ प्रभु येशू चाहिँ जब क्रुसमा मर्नुभयो त्यतिखेर चिहानहरू खुलेर चाहिँ केही सन्तहरू चाहिँ त्यतिखेर देखा परे। तिनीहरू चिहानबाट उठे, बौरी उठे, वचनले प्रुफ गर्छ। अनि ती सन्तहरू कहाँ गए तपाईँहरूलाई प्रश्न है त। आउने दिनमा म चाहिँ तिनीहरू प्रभु येशूसँग स्वर्ग गए कि फेरि चिहानमै गए कि अब्राहमको काखमै गए कि? कतिजनालाई थाहा भइसकेको छ। ओके, स्मार्ट नहुनुहोस् हाम्रो टिम बाहेक, होइन? तपाईँलाई अलिकति के भन्ने त्यसलाई, अलिकति क्युरियोसिटी भन्छ नि, अलिकति उत्साह जागोस् भनेर म तपाईँलाई भन्दैछु। ती सन्तहरू जब देखा परे तिनीहरू कि चिहानमै फर्के कि अब्राहमको काखमै गए कि अब स्वर्ग गए कि तिनीहरू कहाँ गए? कसैले प्रश्न कहिले सोध्नु भएको छ? ओके, होइन? जहाँसुकै जाउन्, मलाई के मतलब, होइन? आफ्नो ढिँडो आफै खाएकै छु, आफ्नो मानो आफैले खाएको छु। यस्तो प्रकारको विश्वासीहरू हामी धेरै छौँ के। जहाँसुकै जाउन् ती सन्तहरू उठेको भनेको छ, त्यसपछि कहाँ गए थाहा छैन, होइन? आफ्नो के, आफ्नो मानो आफैसँग भन्ने, होइन? त्यस्तो प्रकारको छ। हामीले अलिकति उत्साह उत्सुकता जगाउने हाम्रो चलनै छैन। सन्तहरू उठे भने कि फेरि तिनीहरू चाहिँ नरकतिर फर्के कि, अर्थात् उनीहरू स्वर्गमा उचालिए कि कहाँ छन् भनेर कहिले कहिले प्रश्न गर्छु बाइबल पढ्दै। कि त हाम्रो भाइ बहिनीहरूले कहिले कहिले पढ्नुहुन्छ बाइबल, यसरी पढ्नुहुन्छ, न्युज रिड होइन, समाचार पढे जस्तो गरेर पढ्नुहुन्छ। एक एक वर्ड चाहिँ हामीले चाहिँ यस ती सन्तहरू कहाँ गए म तपाईँलाई प्रश्न गर्नेछु, होइन? अनि एउटा एरिया त्यो छ, अर्को चाहिँ अतल कुण्ड छ जहाँ डिमन्सहरू छ। प्रकाशको पुस्तकमा 9 अध्यायमा तपाईँले पढ्नुभयो डिमन्सहरू छ। अनि एउटा नरक छ, त्यो नरकमा चाहिँ अनन्तसम्म चाहिँ आगो दन्किराख्छ। अनि एउटा चाहिँ अतल कुण्ड छ जहाँ चाहिँ खसेका स्वर्गदूतहरूलाई उहाँले राख्नु भएको छ। नरक एउटै छैन है, त्यसको कतिपय हेल भनेको छ जसमा धेरै कतिमा चाहिँ सिलो भनेको छ, हेडेस भनेको छ। अब पछि म आउने दिनमा चाहिँ यसलाई चाहिँ पुरा तपाईँलाई वर्गीकृत गरेर तपाईँ सिक्न चाहनुहुन्छ भने, होइन, वचनको गहिराइमा तपाईँ जान चाहनुहुन्छ भने म आउने विषयमा चाहिँ बताउने छु। प्रकाश 9 अध्यायमा चाहिँ एउटा अतल कुण्ड छ जहाँ डिमोनहरू छ। अन्त्यको दिनमा त्यो छोडिन्छ, बडो डरलाग्दो छ। 9 अध्यायमा पढ्नुभयो भने यस्तो डरलाग्दो डिमोनहरू छ, सलह भनेको छ त्यसलाई, बडो ठुलो सङ्ख्यामा, सलहको सङ्ख्यामा आउनेछन् तिनीहरू। प्रकाश 9 अध्यायमा तिनीहरू एकदम भयानक छन् प्रियहरू, आधा घोडा जस्तो, आधा मानिस जस्तो र पुच्छर बिच्छीको जस्तो। कति डरलाग्दो होला नि, हेर्नुहोस् त। 9 अध्यायमा म अहिले पढ्नेछु र विशेष गरेर म अहिले जानेछु त्यतातिर। त्यो नरक चाहिँ परमेश्वरले कसलाई बनाउनु भएको रहेछ? कसको निम्ति? शैतान र खसेका दूतको लागि। तर त्यो एक्लै त्यहाँ जान चाहन्न। ऊ खस्दाखेरि पहिला स्वर्गदूतहरू पनि झार्यो, अब कतिजनालाई उसले त्यो आगोमा लैजान सफल हुनेछ र कतिजना गइसकेका पनि छन्। म यो विश्वास गर्दछु कतिजना गइसकेका छन्, होइन? कतिजना चाहिँ त्यसको लागि तयारी छन्। अनि त्यही भएर चाहिँ मत्ती 25:26 त्यो अनन्त दण्डको लागि फ्याँकिनेछन्। पढिदिनुहोस् त। अनन्त दण्ड चाहिँ, अनन्त दण्ड, अनन्त दण्ड भनेको जहाँ चाहिँ मृत्यु छैन भनेको छ। मान्छेले त्यहाँ मृत्यु खोज्छन् के, मलाई काल खोज्छन्। यहाँ हामी मृत्युदेखि भागिरहेका छौँ, मृत्यु नआए हुन्थ्यो। तर त्यो ठाउँ नि यस्तो ठाउँ हो जहाँ चाहिँ मानिसहरूले काल आइज न, म किन मर्न सक्दिनँ, म किन मर्न सक्दिनँ, काल मृत्यु भनेर बोलाको बोलाइ बोलाको स्क्रिम चिच्याउँदै बडो आर्तनाद गर्दै एकदमै पीडा, एकदमै चर्को सर्को स्वरमा भन्ने छन्, ए मृत्यु आइज न मलाई लैजा, ए काल मलाई आइज। अहिले हामी कालदेखि मृत्युदेखि भागिरहेका छौँ, मर्नदेखि यति डराउँछौँ, हस्पिटलमा करोडौँ खर्च गर्छौँ बाँच्नलाई मृत्युदेखि, होइन? तर त्यो यस्तो ठाउँ हो जहाँ चाहिँ मृत्यु भाग्छ भनेको छ, अनन्तको दण्ड। त्यस्तो ठाउँलाई नरक भनिन्छ, हेल। अनि नरक चाहिँ विशेष गरेर अहिले चाहिँ मैले दुईटा कुरालाई मात्रै तपाईहरुलाई बीचमा ल्याउन चाहन्छु। दुईटा नरक चाहिँ दुईटा ठाउँमा वर्गीकृत गरेको रहेछ बाइबलले। एउटा चाहिँ त्यसलाई हिब्रू भाषामा गहिना भन्छ, गहिना, जुन चाहिँ मर्कुस 9:46 र 48, त्यो चाहिँ विशेष गरेर शैतान र त्यसको दूतको लागि बनाइएको। अर्को चाहिँ हेडेस भन्ने छ, जुन चाहिँ अन्धकारको जमिन हो, जसमा तपाईले पढ्न सक्नुहुन्छ प्रकाशको पुस्तक 20:13 देखि 14 सम्म पढ्नुभयो भने केही समयको लागि न्याय नहुन्जेलसम्म उद्धार नपाएका व्यक्ति मृतकहरू राख्ने ठाउँ। बुझौँ कसरी बुझ्नुहुन्छ, जसलाई चाहिँ प्रकाशको पुस्तकमा जानुहोस् न, पढिदिनुहोस् त 20:13 देखि 14 छिट्टो।
अनि समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो।
दिइहाले।
अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले।
दिइहाले।
तिनीहरू प्रत्येकको आफ्ना कामअनुसार इन्साफ भयो।
इन्साफ भयो।
मृत्यु र पाताल अग्निकुण्डमा फालिए। अनि अग्निकुण्ड दोस्रो मृत्यु हो।
यस अग्निकुण्ड, अतल कुण्ड, केही चाहिँ त्यहाँनिर नामहरू चाहिँ हामीले छुट्याउनुपर्छ, इङ्ग्लिस बाइबल र हिब्रू ट्रान्सलेसन पनि हेरौँ। त्यहाँनिर केही समयको लागि हो चाहिँ जसले चाहिँ उद्धार नपाएर चाहिँ उनीहरू चाहिँ मरेका थिए, त्यसलाई चाहिँ सायद त्यहाँनिर मृत्यु कुण्ड भन्छ होला सायद, होइन? मृत्यु स्पष्ट खुलाएको छैन। अर्को के भनेको छ? मृत्यु र पाताल, पाताल भनेको छ। पाताल चाहिँ त्यो चाहिँ अन्धकारको जमिन हो। मत्ती 11:23 पढिदिनुहोस् त। अन्धकारको जमिन हो जहाँ चाहिँ लाइट छैन, त्यो ठाउँमा केही समयको लागि मानिसहरू त्यहाँनिर छन्, होइन? यसलाई चाहिँ हेडेस भनिन्छ, हेडेस। अर्को गहिनाको बारेमा तपाईँलाई थाहा भयो, जसलाई चाहिँ गहिना भनिन्छ, बुझ्नुहोस् है। त्यहाँ चाहिँ मत्ती 25:11 अनुसार अनन्तको दण्ड हुने ठाउँ। मत्ती 25:41, सरी, मत्ती 25:41 र मत्ती 25:46, जहाँ चाहिँ अनन्त, जसलाई चाहिँ जहाँ चाहिँ के भनिएको छ भने मर्कुस 9:46 र 48 मा जहाँ चाहिँ आगो निभ्दैन भनेको छ। पढिदिनुहोस् त मर्कुस 9:46 र 48, किरा नमर्ने र आगो ननिभ्ने, जसलाई गहिना भनिन्छ, तर केही समयको लागि अन्धकारमा राखिएको छ केही मृतकहरूलाई। समुद्र भनेको छ, होइन, जसलाई चाहिँ हेडेस भनिन्छ। अनि त्यही कारणले गर्दा दुईटा ठाउँ चाहिँ, एउटा चाहिँ तयार भइसकेको छ जसलाई गहिना भनिन्छ, जहाँ चाहिँ किरा र आगो निभ्दैन, मर्कुस 9:46 र 48 मा तपाईँले पढ्न पाउनुहुन्छ। अर्को प्रकाश 20:13 देखि 14 हामीले हेऱ्यौँ, जहाँ चाहिँ इन्साफ नपाएका, अहिलेसम्म इन्साफ नभएका, सायद उनीहरूले चाहिँ उद्धार नपाएका मानिसहरूलाई केही ठाउँमा रहन दिइएको छ। एक दिन पातालले इन्साफको लागि ती मान्छेहरूलाई दिनेछ जसले सायद उद्धार पाएनन्। अनि त्यसपछि मृत्यु पनि रहने छैन, त्यो अतल कुण्ड पनि रहने छैन, सबै विलिन भएर सबै कहाँ जानेछन्? गहिनामा जानेछन्। मृत्युले त्यो दिनेछ, बुझाउनेछ। दोस्रो मृत्यु भनेको चाहिँ अत्यन्तै पीडादायी हुन्छ। दोस्रो मृत्यु भनेको चाहिँ जुन चाहिँ उल्लेख गरिएको छ। त्यसकारण हेडेस र गहिना भनेर चाहिँ मैले छुट्याएको छु, होइन, मैले अध्ययन गर्दै गर्दाखेरि मेरो बाइबल अध्ययनमा। त्यसकारण नरकको वास्तविकता बाइबलले स्पष्ट भनेको छ। प्रकाश 20:13 र 14 लाई हेडेस भनिन्छ। केही समयको लागि व्यक्तिहरूलाई त्यहाँ राखिएको छ, इन्साफ नहुन्जेल इन्साफको लागि दिनेछ आफ्नो ठाउँमा जति पनि मृतकहरू छन्। त्यसपछि अर्को ठाउँ हुनेछ गहिना, जहाँ चाहिँ अनन्तको दण्ड छ, जहाँ चाहिँ किरा मर्दैन भनेको छ। हो, किरा मर्दैन। पढिदिनुहोस् त, अलिकति जानिहालौँ।
नरकमा न किराहरू मर्दछन् न आगो नै निभ्दछ।
यस, न किरा मर्छन्, याद गर्नु, आगो ननिभ्ने ठाउँ, त्यस्तो ठाउँमा जाने। यदि हामीले प्रभु येशूलाई इन्कार गर्यौँ भनेदेखि त्यति मात्रै होइन, हाम्रो चाल पनि असल हुनु पर्यो। दशांश नदिनेहरूको, है, दशांश नदिनेहरू, दशांश परमेश्वरलाई आधा मात्र दिने, परमेश्वरलाई अनादर गर्ने, परमेश्वरको वचन अनुसार नहिँड्ने हट्टी पुस्ताहरूलाई पनि परमेश्वरले त्यहाँ जानलाई हुकुम गर्नुहुनेछ। पढिदिनुहोस् न मर्कुस 9:46 मा, मर्कुस 9:46 पढिदिनुहोस् छिट्टो।
नरकमा न त किराहरू
46 अलि अगाडिदेखि पढिदिनुहोस् त, 9।
नरकमा न त किराहरू मर्दछन् न आगो नै निभ्दछ। अनि तिम्रा खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनु भन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति
हाम्रो हात खुट्टाले पाप गर्न लगाउँछ, काटेर फालिदेऊ कि त तिमीलाई मसिहा चाहिन्छ भनेको, येशू ख्रीष्टको ब्लड चाहिन्छ भनेको। फेरि पाप त हाम्रो जीवनमा मिस्टेक भइरहेको छ, त्यसकारण हरेक समय हाम्रो लागि वकालत गर्ने येशूको चाहिँ येशूलाई हामीले ग्रहण गर्यौँ भने येशूले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, येशूको रगतले हाम्रो लागि दुआ गर्छ। आमेन। त्यसकारण यसको अर्थ हुन्छ आँखा निकालेर फालिदेऊ। यस्तो ठाउँ तयार छ जुन ठाउँमा जानको निम्ति तिमीले चाहिँ आफूलाई सचेत गराउनुपर्छ, पाप नगर भनेर फरिसीहरूलाई हप्काएको। मसिहा चाहिन्छ, ख्रिस्ट चाहिन्छ, ख्रिस्टको ब्लड चाहिन्छ। तिम्रो धर्मकर्म र तिम्रो व्यवस्थाले तिमीलाई चाहिँ बचाउँदैन। पाप गर्नुभन्दा बरु हातखुट्टा फालेर खोरन्डो भएर जाऊ, होइन? आँखाले पाप गर्न लगाउँछ भने आँखा निकालेर फालिदेऊ भनेको। किनभने त्यतिखेरका मानिसहरूले मसिहालाई एक्सेप्ट गर्दैनथे, ख्रिस्टको रगतलाई विश्वास गर्नलाई उनीहरूलाई चाहिँ त्यतिखेर आपत्ति थियो। त्यस कारणले उनी प्रभु येशूले चाहिँ स्पष्ट भनिदिनु भयो, होइन? अनि त्यस कारणले गर्दा एउटा अतल कुण्ड छ जसको बारेमा स्पष्ट हुनुहोस्। मत्ती प्रकाश 9 को 1 देखि 10 सम्म पढ्नुभयो भने म पढिदिनेछु तपाईँहरूको लागि। त्यहाँ चाहिँ एउटा समूह छ जसलाई सलह भनेको छ। त्यो अन्त्यको दिनमा आउँछ, जसको निधारमा परमेश्वरको छाप छैन नि, त्यो डिमोन्सले, त्यो पशुले दुःख दिनेछ भनेर भनेको छ। त्यो सलह आउनेछ, एउटा सलह आउनेछ, होइन? म पढिदिनेछु। अनि पाँचौं स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो, होइन? त्यस तारालाई अतल कुण्डको साँचो दिइयो, त्यसले अतल कुण्ड खोल्यो। सुन्नुहोस् है। र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो। धुवाँले भरिएको एउटा ठाउँ छ, धुवाँ खाडल, आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो। कुण्डको धुवाँले सूर्य र वायुमण्डल चाहिँ अँध्यारो पारो। कति कति सङ्केतहरू देखेका छौँ। अतल कुण्ड खोलिँदैछ अब बिस्तारै प्रियहरू, रिलिज हुनेछन्। यी डिमनहरू कस्ता छन्? बडो भयानक चाहिँ डिमनहरू छ। डिमनहरू भनेको छुट्टै एउटा लिभिङ क्रिएचर हुने, आत्मा होइन, दर्शनमा को कुरा होइन। यो चाहिँ एउटा डिमन्सको चाहिँ एउटा बहुत ठुलो शायद बिलियन छन् यिनीहरू। यिनीहरूलाई चाहिँ अतल कुण्डमा राखिएको छ र चाबी चाहिँ साँचो दिइसकेपछि उनीहरू रिलिज हुनेछन् दुःख दिनलाई, मानस जातिलाई दुःख दिनलाई। त्यस धुवाँबाट सलहहरू निस्केर पृथ्वीका बिच्छीको जस्तो शक्ति तिनीहरूलाई दिइयो। तिनीहरूलाई आदेश दिइयो कि पृथ्वीको घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु। यो सलहले, अर्को सलहले के गर्छ? अर्को सलहले चाहिँ सबै हाम्रो बाली खाइदिन्छ। तर यो प्रकारको सलह बडो डरलाग्दो छ प्रियहरू। यिनीहरू शरीरमै आउँछन् दुःख दिनलाई अन्त्यको समयमा। परमेश्वरको मोहर छैन, तिनीहरूलाई मारी नहाल्नु, तर 5 महिनासम्म यातना दिनु। 5 महिनासम्म यातना दिनु, मर्ने होइन। मैले भन्छु, त्यसले दुःख दिँदाखेरि मान्छेहरू अहिले हामीलाई थोरै पीडा भयो भने मर्न मन लाग्छ, छिट्टै काल आइदियो भन्ने लाग्छ, बढी पीडा भयो भने, एक्सट्रिम पीडा भयो भने। तर 5 महिनासम्म त्यो डिमनले डस्नेछ, 5 महिनासम्म यातना हुनेछ। तिनीहरूलाई अख्तियार दिइयो, मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूलाई दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा तिनीहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। पृथ्वीमा पनि यो हुनेछ। तिनीहरूले मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। बहुत ठुलो यातना भोग्नेछन्। ती सलहको रूप लडाइँको निम्ति तयार गरिरहेको घोडाको जस्तो थियो। घोडाको जस्तो, याद गर्नुहोस् है, अब डिमन कति भयानक छ, देख्नेछौँ आउने दिनमा। ती सलहहरूको रूप लडाइँको निम्ति तयार गरिरहेको घोडाको जस्तो थियो। तिनीहरूको निधारमा सुनको मुकुट जस्ता, यसो इमेजिन गर्नुहोस् त, मुकुट चाहिँ सुनको, घोडाको जस्तो अनुहार, र तिनीहरूको अनुहार चाहिँ होइन कस्तो थियो? मानिसहरूको अनुहार जस्तै थिए। तिनका केस स्त्रीका केस जस्तो। अब लामो कपाल कति डरलाग्दो हुन्छ होला होइन, देख्दै डरावना भन्छ नि, अनुहार जस्तै थिए। तिनीहरूको केस स्त्रीका केस जस्तै थिए। तिनीहरूको दाँत फेरि यति डेन्जर थियो, सिंहको जस्ता थिए। अनि तिनीहरूको छातीको कवच फलामका थिए र तिनीहरूको पखेटाको आवाज लडाइँमा दगुर्ने धेरै रथहरू बहुत ठुलो सङ्ख्यामा आउनेछन्। यिनीहरू घोडाको आवाज जस्तो थिए। तिनीहरूको पुच्छरमा चाहिँ 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। पुच्छरमा बिच्छीको जस्तो पुच्छर हुनेछ। अतल कुण्डबाट दूत तिनीहरूको राजा थियो। अतल कुण्डको एउटा फेरि राजाले त्यो चाहिँ हुकुम गर्छ होइन, एउटा दूत थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रिक भाषामा त्यसको नाउँ एपोलियन हो। पहिलो विपत्ति गइहाल्यो, त्यसपछि फेरि दुई विपत्ति आउन बाँकी छन्। अनि छैटौँ स्वर्गदूतले आफ्नो तुरही फुकेर मैले परमेश्वरको अगाडि रहेका सुनको वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने होइन। विभिन्न परमेश्वरको मोहर नलागेका मानिसहरू, परमेश्वरको मोहर लागेको भनेको चाहिँ परमेश्वरले विशेष स्टाम्प लगाउनु हुनेछ। शैतानको स्टाम्प पनि हुनेछ, छाप पनि हुनेछ। स्टाम्प भनेको चाहिँ अनि परमेश्वरले मोहर लगाएका व्यक्तिहरूलाई चाहिँ यो डिमनले चाहिँ केही हानि गर्न सक्ने छैन। हालेलुया।
हालेलुया।
त्यसकारण परमेश्वरको छाप लगाइएको व्यक्ति हुनुहोस्।
है, डरलाग्दो डिमन चाहिँ रिलिज हुनेछ अतल कुण्डबाट, हैन, जुन चाहिँ धुवाले भरिएको ठाउँ छ। यस्तो डरलाग्दो ठाउँमा चाहिँ डिमन्सहरू बसेको छ। शैतान होइन, लुसिफर होइन है, स्वर्गदूतहरू होइन, खसेका दूतहरू त्यहाँ छैनन्। डिमन जुन चाहिँ जसको शरीर छ, मान्छेलाई यातना दिने चाहिँ त्यो प्रकारको क्रुल किसिमको चाहिँ यातना दिने प्रकारको चाहिँ उनीहरूले चाहिँ गर्नेछन् त्यतिखेर। अनि यो चाहिँ एउटा छुट्टै, यसलाई चाहिँ धुवाले भरिएको खाडल भन्न चाहिँ मन पराउँछु म। यसलाई धुवाले भरिएको खाडलबाट बिलियन्स, मैले सायद विश्वास गर्छु यिनीहरू चाहिँ सलह भनेपछि सलह सानो सङ्ख्यामा हुँदैन। यिनीहरू यस्तो सलह हुन् जसले चाहिँ बालीलाई चाहिँ हानि गर्दैनन्, अनाजलाई हानि गर्दैनन्, रुख बिरुवालाई हानि गर्दैनन्, तर मानिसलाई हानि गर्छन्। 5 महिनासम्म यिनीहरूले यातना दिनेछन्। अब यो कुरालाई अलिकति प्रसङ्ग बाहिरको कुरा हो। अब नरक कहाँ छ? बाइबल अनुसार नरक कहाँनिर, कुन साइडमा होला? माथि छ कि तल छ होला? सबैको गेस हुन्छ र बाइबलले पनि भनेको छ, अनुमान छ, नरक चाहिँ तल छ र बटमलेस पिट भनेको छ, जसको तलपट्टिको अब उनै छैन, खसेको खसै खसेको खसै कतिखेर टुङ्गिन्छ, जीवनभरि खसे पनि त्यो खसेको खसै यस्तो तल ठाउँमा छ। धेरैजनाले चाहिँ नरकको दर्शन पाउनु भएको छ, म विश्वास गर्दछु परमेश्वरले कतिजनालाई नरक देखाउन सक्नुहुन्छ। आमेन। कतिजनाले मग गर्नुहुन्छ यो कुरालाई, स्वर्ग र दर्शन, स्वर्गको र नरकको दर्शन परमेश्वरले देखाउन सक्नुहुन्छ। र परमेश्वरले आउने कुरा चाहिँ दानियललाई देखाउन सक्नुहुन्थ्यो, आउने कुरा यूहन्नालाई देखाउन सक्नुहुन्थ्यो, जुन चाहिँ अहिले भएको होइन, चाहिँ लाखौँ वर्ष हुन आउने कुरा चाहिँ परमेश्वरले अगाडि नै देखाउन सक्नुहुन्छ। हालेलुया। अनि त्यही कारणले गर्दा नरक चाहिँ तपाईँले चाहिँ विशेष इजिकेल 31:18 अनुसार, इजिकेल 31:18 पढिदिनुहोस् त, तलपट्टि छ। यो चाहिँ बटमलेस पिँध हो, खसेको खसे गरेर पिँध पाउन सकिन्न, धुवा नै धुवा, आगो नै आगो, हिले धाप, त्यहाँनिर तातो तातो, एक्सट्रिम पेन हुने, अन्धकार, नो लाइट, त्यहाँ लाइट छैन भनेको छ, होइन? इजिकेल 31:18 र 26:20 हेर्नुभयो भने त्यो चाहिँ तल छ भनेको छ। पढिदिनुहोस् त।
ऐश्वर्य र वैभवमा अदनका रुखहरूमा अरू रुखहरू तसित तुलना गर्न सकिन्छ।
यस।
तापनि त पनि अदनका रुखहरूसितै पृथ्वीको तलतिर झारिनेछस्।
यस।
त पनि खतना नभएकाहरूसित तरवारले मारिएकाहरूसँग।
हो, त्यही न न्याय भने तल छ भनेर 26:20 हेर्नुभयो भने पनि त्यहाँनिर त्यही छ, 26:20। ओके, तपाईँले पढ्दै जानुहोस्, म वचन दिनेछु, होइन? त्यो खाडल हो तल, बटमलेस। विशेष गरेर एकदमै असल उदाहरण चाहिँ यर्मिया 38:18 चाहिँ लेखिएको छ। यर्मिया 38:18, होइन? यस, त्यो चाहिँ नरक चाहिँ जहिले पनि माथि छैन, नरक माथि हुँदैन, तल छ। परमेश्वरले कहाँ राख्नु भएको छ हामीलाई आइडिया छैन। सायद पृथ्वीको जमिन मुनि हो कि, कहिले कहिले लाभाहरू हामी देख्छौँ नि, कहीँ तल छ कि, त्यस्तै आगोको बारेमा हामीले देख्न पाउँछौँ। त्यो लाभा सायद नरकको आगो हो कि भन्ने हामीले अड्कल राख्छौँ, सायद हो नै भन्छु म त। त्यो लाभाहरू जब त्यो एकदम माथि फालिएको हुन्छ नि, एकदम लिक्विड आइरहेको हुन्छ, आगोको लिक्विड, आगोको ताल भनेको छ, आगोको तलाउ, लेक अफ फायर भनेको छ, होइन? त्यस्तो ठाउँमा चाहिँ अनन्त दण्डको लागि जाने हो। त्यसबाट जानको निम्ति हामी सकभर धेरै प्रभुसँग इन्टिमेट हुनुपर्छ। प्रभुसँग नजिक भएनौँ भने मिस हुन पनि सक्छ। मैले भन्छु, ग्रहण गरेर बप्तिस्मा लिएर ढुक्क भएर नबसौँ। चाल र एक हिँडाइमा हामी सचेत भएर हिँडौँ। परमेश्वरको वचनको चाहिँ पालन गर्नुपर्ने कुराहरू छ, होइन? नरक कस्तो देखिन्छ त अब? जलिरहेको आगो, दलदले पिँध, होइन? पिँध नभएको खाडल। अनि त्यसलाई चाहिँ हितोपदेश 7:27 मृत्युको कोठाहरू भनेको छ, होइन? त्यो गहिरो छ। यशैया 14:15, इजिकेल 26:20 र 32:23 हेर्नुभयो भने, विशेष इजिकेल 32:23 हेर्नुभयो भने चाहिँ त्यो एकदमै खाडल छ, गहिरो खाडल छ, अँध्यारो। मैले भने नि जलिरहेको आगो, ल्याक अफ फायर छ त्यहाँ, लिक्विड फायर क्या, लिक्विड फायर। यस्तो हामीले ग्यासमा चुलोमा बाल्ने जस्तो होइन, लिक्विड अलिकति छोयो भने पनि बहुत पीडा हुने, एसिड जस्तो, के भन्ने अब त्यसलाई, कसरी भन्ने, कसरी चाहिँ त्यसलाई व्याख्या गर्ने, जलिरहेको आगो।
दलदले पिँध, दलदले हिलो धाप भन्छ, खाडले नभएको बटमलेस पिँध, पिट खसेको खसै, जसको पिँध पाउनै गाह्रो हुन्छ, त्यति अन्धकार, लाइट पनि छैन त्यहाँनिर, होइन? त्यस्तो प्रकारको एकदमै टेरिबल ठाउँ हो, डरलाग्दो। सेयर गर्नुहोस्, नरकको बारेमा थाहा पाउनुपर्छ। यदि हामी चुक्यौँ भने त्यही ठाउँमा जाने। प्रियहरू, पश्चाताप गर्दै रहौँ। येशूले भन्नुभयो कि म तिमीहरूलाई चिन्दिनँ, दुष्ट पुष्ट मबाट दूर भइजा। त्यस्तो दिन पनि आउनेछ विश्वासीहरूलाई। उहाँले जति नाइस वचन प्रेमको बारेमा गर्नुभएको छ नि, प्रकाशको पुस्तक पछि तपाईँले हेर्नुहोस् त, येशूको स्वरूप यूहन्नाको अगाडि देखा पर्दा त्यही यूहन्ना छातीमा आडस लाएर येशूलाई प्रेम गर्ने चाहिँ चेलाले जब येशूको महिमित अनुहार देख्छन्, उनी मरेतुल्य भएर चाहिँ येशूको पाउमा लड्छन्। त्यति भयानक रूपमा चाहिँ येशू चाहिँ देखा पर्नु भएको छ पत्मोस टापुमा यूहन्नासँग। त्यही चेला चाहिँ पहिला एकताका येशूसँग नजिक छातीमा आडेस लाएर, येशू म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई एकदमै नजिक राख्न चाहन्छु भन्ने चेला चाहिँ प्रकाशको पुस्तकमा जब येशू त्यहाँनिर देखा पर्नुहुन्छ, आफूलाई प्रकट गर्नुहुन्छ, यूहन्ना त्यतिखेर मरेतुल्य भएर के गर्छन्? के गर्छन्? पाउमा लड्छन्। हो, पाउमा लड्छन्। यस, त्यसकारण येशूले कतिपय ठाउँमा हाम्रो चालहरू, हाम्रो हिँडाइहरू, हाम्रो दशांशहरूमा हामी इमान्दार भएनौँ भने, मैले कति दशांशको विषय परमेश्वरले माग्नु भएको छ, तर कतिजनाले दशांश दिनु पर्दैन भनेर सिकाउनुहुन्छ। परमेश्वरले माग्नुभएका कुराहरू, परमेश्वरले धेरै कुरा चाहिँ हामीसँग माग गर्नुभएको छ। असल जीवन जिउनको निम्ति उहाँले वचनबाट हामीलाई चाहिँ विशेष येशूसँग नजिक रहन र येशूलाई प्रेम गर्न सबभन्दा ठुलो तपाईँलाई बेस्ट म आइडिया दिन्छु, येशूसँग धेरै नजिक हुनुहोस् यो समयमा, ताकि येशूसँग तपाईँ परिचित हुनुभएको होस्। अनि येशूले भन्नुभएको छ, यस म तिमीलाई चिन्दछु, स्वागत छ, होइन, स्याबास भन्ने कि ए अधर्मी पुस्ता मदेखि दूर भइजाऊ। कुन डायलग खाने येशूको, होइन? आफैले तय गर्नुहोस्। स्याबास, पृथ्वीमा राम्रो काम गर्यो, तिम्रो लागि इनाम छ बाबु, छोरी हो। येशूको यस्तो आवाज पनि छ। अनि अर्को छ, म तिमीलाई चिन्दिनँ, ए अधर्मी पुस्ता दूर भइजाऊ भन्न बित्तिकै स्वर्गमा भएका स्वर्गदूतहरूले तपाईँ हामीलाई, यदि हामीले परमेश्वरको वचन अनुसार काम गरेनौँ भने, फल फलाएनौँ भने त्यहाँ फालिदिनेछन्, जुन चाहिँ मत्ती 25:46 उल्लेख गरिएको छ, होइन? बडो गहिराइमा छ। इजिकेलको 32:23 बडो गहिराइमा छ। अनि दलदले खाडल चलिरहेको फिलिङ्गो माथि मात्रै लिक्विड फायर माथि आइरहेको छ, त्यस्तो खाडल, बल्दो आगो चाहिँ भनेर भनेको छ। नरकको विषयमा हामीले जान्नु आवश्यक छ। अयुबको पुस्तकमा पनि छ, हितोपदेश 1:12 पनि गहिरो खाडल भनेर बताइएको छ, होइन? आगोको कुण्ड भनेको छ प्रकाश 20:15। अनि त्यही कारणले गर्दा मैले थोरै कुरा मात्रै बताउन चाहेको, तपाईँले त्यसबाहेक हाम्रो उमेश भाइले चाहिँ सेयर गर्नुभएको छ हिजो मात्रै, उहाँको प्रोफाइलमा जानुहोस् र आज मनन गर्नुहोस् त्यसलाई। उमेश रेग्मी भाइले, मेरो ब्रदरले हिजो यो वचन हेर्दै गर्दाखेरि मलाई चाहिँ नरकको बारेमा जिज्ञासा लाग्यो, साँच्चैकै यो वास्तविक ठाउँ र सुसमाचार नसुनेका व्यक्तिहरू यहाँ जान्छन् त, my God, त्यसो भए हामीले कति जिम्मेवारी छ त मानिसहरूलाई त्यो आगोमा पर्नबाट बचाउनको निम्ति कति चाहिँ हामीलाई रेस्पोन्सिबिलिटी दिनुभएको छ प्रभुले, कति महान आज्ञा दिनुभएको छ। म हिजो यसबारेमा ब्रदर उमेश रेग्मीको प्रोफाइलमा गएर चेक गर्नुहोस्, उहाँले सेयर गर्नुभएको छ, अनि त्यसलाई हेरेर आजको वचनसँग मनन गर्नुहोस्, होइन? परमेश्वरको रिस 7 गुणा बढ्नेछ दुष्ट अधर्मी पुस्ताहरूको लागि। यर्मिया 4:4 आगो चाहिँ, होइन, दन्किएर आउनेछ उहाँको क्रोध। होसियार रहौँ मण्डलीहरू, उहाँको क्रोध यस्तो छ। नहूम 1:6 7 गुणा रिस चाहिँ परमेश्वरको क्रोध बढ्नेछ भनेर बताइएको छ। अनि सानो उदाहरण चाहिँ तपाईँ हामीले चाहिँ दानियलको पुस्तकमा पाउँछौँ। दानियलमा एउटा राजा रिसाउँदाखेरि सजाय दिनको निम्ति अब आगोको भट्टी 7 गुणा बढी दोब्बर बनाऊ, म त्यहाँनिर यिनीहरूलाई फाल्न चाहन्छु भनेर एउटा पृथ्वीको राजा क्रोध हुँदाखेरि, होइन, क्रोधित हुँदाखेरि 7 गुणा भट्टी आगो चाहिँ, आगोको भट्टी जब राजा रिसाउँछन् नि, पृथ्वीको राजा रिसाउँदा चाहिँ उनले आज्ञा गरे सानो एउटा चाहिँ, एउटा के भन्छ त्यसलाई, होइन, ट्रेलर मात्रै हामी देख्न पाउँछौँ। नबूकदनेसर राजा जब रिसाउँछन्, 7 गुणा आगो तयार गर यिनीहरूको लागि, 7 गुणा आगोको भट्टी चाहिँ 7 गुणा चाहिँ बढी चाहिँ बढाओ भनेर आज्ञा दिन्छन्। अनि परमेश्वरको क्रोध पनि त्यस्तै छ भनेर नहुम 1:6 चाहिँ त्यस्तै क्रोधित हुन सक्नुहुन्छ हाम्रा परमेश्वर जब हामी दुष्टतामा बढ्छौँ। र उहाँको रिसले गर्दाखेरि यर्मिया 4:4 अनुसार उहाँको क्रोध दन्केर आउँछ नि, उहाँले छोड्नुहुन्न कसैलाई पनि। त्यतिखेर प्रेम, विश्वासता अहिले अनुग्रहको समयमा मात्रै हो, गुणगान गाउने समय। अनि त्यही कारणले गर्दा एकदम सचेत भएर हिँडौँ परमेश्वरको राज्यमा, आफ्नो मनमानी नगरौँ, लापरवाहीको जीवन नजिउँ। गल्ती मिस्टेक छ भने पनि परमेश्वरले अनुग्रह, ग्रेस, ग्रेस, ग्रेस दिनुभएको छ, ती कुराहरूलाई मिलाउँ। परमेश्वरले भन्नुहुन्छ तिमी निर्दोष ठहरिनलाई आफ्नो कुराहरू पेश गर। तिमीले पेश गर्ने, वकालत गर्ने अझै पनि त्यस्तो के भन्छ त्यसलाई, त्यो ठाउँ छ, वकालत गरिदिने व्यक्ति हुनुहुन्छ होइन, न्याय आसनहरू छ, न्यायालयहरू छ अझै पनि। भन्नु खोजेको प्रभु येशूले अझै पनि हाम्रो लागि होइन मध्यस्थ गर्न सक्नुहुन्छ। समय हुँदै एक दिन यो ग्रेसलाई पनि हामी ठुक्राउँछौँ नि, यही ठाउँमा हाम्रो लागि परमेश्वरले चाहिँ अनुमति दिनुहुनेछ, ए दुष्ट र अधर्मी पुस्ता मदेखि दूर भइजाऊ। त्यसकारण आफ्नो कर्तव्यहरू निभाउँदै रहौँ, जस्ट पार्टिसिपेट हुने मात्रै होइन। मैले हिजो अस्ति मात्रै प्रचार गरेँ, क्लब भएको छ हाम्रो मण्डलीहरू, बुवा सङ्गति, आमा सङ्गति, दिदीबहिनी सङ्गति, पुरुष सङ्गति, महिला सङ्गति, सिङ्गल सङ्गति, डबल सङ्गति, त्यहाँबाट पे गर्छन् दशांश र क्लबभन्दा बढ्ता भएको छैन मण्डलीहरू पे गर्छन्। त्यसपछि दशांश र भेटी आ स्वर्ग जान्छु म, हालेलुया, बस त्यति मात्रै छ। सुन्नुहोस् प्रभु येशूले के भन्नुभएको छ, ए अधर्मी पुस्ताहरू, के भन्नुभएको छ मत्तीको पुस्तकमा? मत्तीको पुस्तकमा के भन्नुभयो प्रभुले? मत्ती 25:46 मा, सरी 11:23 के भन्नुभएको छ प्रभुले? मैले त्यो वचन एक्ज्याक्ट पाउन सकिनँ। प्रभुले ए अधर्म पुस्ता, जहाँ चाहिँ म चाहिँ भोकै थिएँ, नाङ्गै थिएँ, परमेश्वरको हात बन्नुपर्ने हामी, तर तिमीले मलाई दिएनौ, त्यस कारण ए अधर्मी पुस्ता यिनीहरूलाई फालिदेऊ। त्यहाँ उनको दूतलाई भन्नेछन्, के भन्नेछन्? त्यही शैतान र मत्ती 25:41 अनुसार त्यही शैतान र दूतको लागि तयार गरेको ठाउँमा फालिदेऊ भनेर आज्ञा दिनुहुनेछ हाम्रो प्रभुले एक दिन। क्लब जस्तो ठाउँमा पार्टिसिपेट हुने मात्रै काम नगरौँ, आत्मामा गहिराइमा जाउँ, वचन अध्ययन गरौँ, जीवनलाई चाहिँ फलवन्त बनाऊँ, फल भएको व्यक्ति भएर आउँ। फल भएको व्यक्ति हामीलाई एक दिन चिसो हुनेछ। कस्तो हुनेछ? जिन्दगीभर प्रभु प्रभु भनेर चर्चमा गएर ताली बजाएर भजन गाइरहेको प्रभुले एक दिन म तिमीलाई चिन्दिनँ, दूर भइजाऊ भन्दाखेरि कस्तो चिसो हुनेछ प्रभु हामीलाई त्यतिखेर। त्यस्तो अवस्थासम्म नजाउँ। अहिले पनि प्रभुले ग्रेस गर्नुभएको छ, प्रचुर पश्चाताप गर्ने मौका दिनुभएको छ। आफ्नो हिँडाइलाई सही बनाऊ। तपाईँ हामी, म आफूले आफ्नो न्याय बुझाउनुपर्छ, आफ्नो हिसाब किताब बुझाउनुपर्छ, होइन? प्रत्येकको न्याय हुनेछ। अनि त्यही कारणले गर्दा यो बटमलेस पिट भनेको छ, बटमलेस पिट, यो पिटमा जानदेखि आफूलाई हरेक समय सचेत बनाऊ। प्रियहरू, म तपाईँलाई भन्दछु, त्यो एज, त्यो डिस्टेन्स छ नि, बहुत नजिक छ। तपाईँले सोच्नु होला म नरकदेखि धेरै टाढा छु। मिनट तपाईँ फल हुनुभयो, नजिक नरक छ, नजिकै नरकले तपाईँलाई तान्न सक्छ। बहुत करिबमा हामी जान सक्छौँ नरकमा। म त धेरै टाढा छु, वाउ पाप गरे पनि 9 मिनट तपाईँले अहिले डिसिजन गर्नुभयो, अहिले तपाईँले चाहिँ डिसिजन गर्नुभयो, अहिले तपाईँ कुनै कुरामा चुक्नुभयो, होइन, परमेश्वरको अगेन्स्टमा खडा हुनुभयो भने नरकको एकदमै एड्समा हुनुहुन्छ, तपाईँ धारमै हुनुहुन्छ, कतिखेर पनि खस्न सक्नुहुन्छ। त यदि तपाईँ हामी चाहिँ स्मार्ट भएन भने, मैले तपाईँ मात्रै भनेको छु, म पनि, इभन मेरो लागि पनि यो टिचिङ हो। मैले मेरो निर्णय बदलिन्छु, मैले आफ्नो इच्छामा जिउन, मनमानी गरेर जिउन चाहिँ थाल्छु भने मेरो लागि नै म एकदम अभिषिक्त, पावरफुल हिलिङ प्रेयर गर्ने एकदमै नजिक भएको व्यक्ति पनि मेरो एक डिसिजनले, एक मनमानीले, होइन, नरकलाई नजिकै राखिदिएको हुन्छ। म जतिखेर पनि खस्न सक्छु। बडो डेन्जर कुरा छ प्रियहरू। धेरैजनाले नरक र स्वर्गको दर्शन पाएका छन्। तपाईँले हेर्नुहोस्, विशेष एन्जेलिना जेब्रानो भन्नेले चाहिँ पाउनुभयो। नेपालमा पनि धेरैजनाले पाउनु भएको छ। कतिजनाले नक्कल गरेका छन्। त्यो चाहिँ बुझिन्छ, वचनअनुसार छ भने ठिक छ, वचनअनुसार उहाँले प्रुफ गर्नुभएको छ भने त्यो दर्शन ठिक छ।
स्वर्ग र नरकको दर्शन हुन सक्छ। म यो कुरामा विश्वास गर्छु, परमेश्वरले देखाउन सक्नुहुन्छ। सो सचेत हौँ प्रियहरू, सचेत हौँ। आजको टिचिङले कतिजना आशिषित हुनुभयो? हालेलुया। सचेत हौँ, सचेत हौँ। Yes, God bless you Christian Anjali. धेरै कुराहरू छ तपाईँलाई बताउनलाई, त्यस कारण किङ जिजस सेवकाईलाई फलो गर्दै गर्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु र तपाईँहरूको लागि जुममा विशेष प्रार्थना भइरहेको छ। जुम सेवामा चाहिँ होइन, जुम सेवामा चाहिँ नियमित जोडिनुहोस्। God bless you, God bless you Sharmila Darnal, God bless you Abram भाइ, यस सिरियस हुनुहोस्। हालेलुया, आम ब्लेस्ड भन्दै हुनुहुन्छ अप्सरा, गड ब्लेस you. कतिजना ब्लेस हुनुभयो, कतिजना सचेत हुनुभयो। म तपाईँलाई एउटा भिडियो चाहिँ आज चाहिँ मेरो चाहिँ सेयर गर्दैछु, त्यो भिडियो हेर्दै गर्नुहोस्। त्यो वास्तविक ठाउँ हो, त्यहाँ देखाइएको छ टोर्मेन्टेड, कसरी टोर्मेन्टेड हुन्छ नरकमा गएका व्यक्तिहरू, कसरी शास्ति भोग्छन्। निर्णयहरूलाई नबदलौँ, प्रभुलाई जसरी हुन्छ फलो गरौँ। जय मसीह फिलोमन सेन भाइ, ब्रदर, गड ब्लेस you. जय मसीह, आमेन। जोडिन आइपुग्नु भएको छ। ओके, I'm blessed भन्दै हुनुहुन्छ। I'm blessed. Raksha Acharya, God bless you, God bless you. A Ruth बहिनी, ओके, तपाईँले ठिकै छ यो भन्नुभएको छ, तर ओके फेसन गरेका होइनौँ, यो कुरामा नअल्झिनुहोस्। परमेश्वरलाई धर्मकर्म तपाईँलाई राम्रो हो, मैले यसको विरोध गर्दिनँ, तर यसैमा अल्झेर चाहिँ नबसौँ, यसले हामीलाई नरक लैजाँदैन। आज नरकको प्रचार थियो। गड ब्लेस you Ruth बहिनी, तपाईँको सुझावलाई म आत्मसात गर्नेछु। राम्रो बहिनी हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, तर चाहिँ कतिपय कन्टेक्स्टहरू बुझ्नुपर्छ। अब नरकै गइन्छ भने त गर्नै पर्ला। म हेर्छु के भनेको छ, बुझ्नेछु। बहिनी धन्यवाद। ए अब शिरमा चाहिँ अब त्यो राम्रो कुरा हो, मैले उहाँलाई क्रिटिसाइज गरेको होइन, तर अब कतिपय ठाउँमा यो कुराहरूलाई हामीले गरिरहेका हुन्छौँ। अनि समय सन्दर्भको कुराहरू छ, कन्टेक्स्टहरूलाई बुझ्नुपर्छ। मलाई लाग्छ शिर छोप्ने केस चाहिँ कस्तो हो भनेदेखि अगमबाणी बोल्दाखेरि शिर छोप्नै पर्छ। अगमबाणी बोल्दा प्रार्थना गर्दा शिर छोपेको राम्रो हो। अब कतिपय धर्मलाई पनि धेरै धर्मी नहो पनि भनेको छ रुथ बहिनी, होइन? धेरै धार्मिकताले कतिलाई मारेको पनि छ। धेरै धर्ममा मात्रै ध्यान दियो भने नि कतिपय आत्मिक कुराहरूलाई हामी पछाडि छोड्छौँ। त्यस कारण हामीले बुझेर नै गरिरहेका छौँ। कतिले गर्नुहुन्छ, मैले विरोध गरेको छैन। कसैले तपाईँले शिर छोपेर प्रार्थना गर्नुहुन्छ भने it's okay, मैले विरोध गरेको होइन, तर कन्टेक्स्ट सन्दर्भ र त्यतिखेरको लेखाइलाई पनि हामीले बुझ्नुपर्छ। रुथ बहिनी, God bless you, thank you. तर न्याय चाहिँ नगर्नुहोस् है। फेरि न्याय गर्ने किसिमले तपाईँले औँली ठुँडे गरेर नरक जान्छस् त भनेर चाहिँ भन्दै हुनुहुन्छ भने त्यस्तो नगर्नुहोस् प्लिज। न्याय गर्ने किसिमले कसैलाई पनि न्याय गर्ने कसैलाई तपाईँ हामीलाई अधिकार छैन, तर राम्रो सुझाव चाहिँ हामी एक्सेप्ट गर्छौँ। बाइबलमा म खोज्नेछु, म बाइबल धेरै अध्ययन गर्छु। Okay, thank you, we love you. कतिजनालाई तपाईँले न्याय गर्ने हिसाबले म चाहिँ बेस्ट हो, म धर्मी हो भन्ने किसिमले गर्दै हुनुहुन्छ भने त्यो धर्मले तपाईँलाई नाश पनि गर्छ भनेको छ। उपदेशक कतिमा छ त्यो? 7 को। धेरै धर्मको कुरामा मात्रै हामी अल्झिराख्यौँ भने नि आत्माको कुरामा कहिले कहिले हामी पछाडि हुन सक्छौँ। त्यसकारण यो अब सल हाल्ने, अब इन्डियामा कस्तो हुन्छ भने इन्डियामा जुत्तासँग अगाडि गइदियो भने त्यहाँनिर परम्परामा धर्म मान्ने मान्छेहरू छ के, कतिपय चर्चमा ल्याउनलाई नै कतिपय कुरामा ढल्किनुपर्छ हामी। इन्डियामा बाइबललाई कतिपय चर्चहरूमा चाहिँ भुइँमा राख्न अलाउड छैन, किनभने त्यहाँ यस्तो कल्चरहरू छ, धर्मकर्म गर्ने हो भनेदेखि धर्मशास्त्रलाई तिमीले खुट्टामा किन राख्छौ, तिम्रो चर्च राम्रो छैन भनिदिन्छ। तर यही बाइबललाई कतिपय ठाउँमा म बाइबलमा खडा हुन्छु भनेर प्रचार गर्छन्, बाइबल टेकेर। अब कल्चरमा जाने होइन, परम्परामा जाने हो भनेदेखि इन्डियामा कतिपय ठाउँमा कतिपय यस्तो धार्मिक व्यक्तिहरू चाहिँ चर्चमा आउँछन्, यस्तो कट्टर धर्ममा चाहिँ, अनि उनीहरूलाई जित्नको लागि त्यस्तै प्रकारले उनीहरू ढलिदिएको छ। पापा अङ्कुर निरौलाले चाहिँ प्रचार गर्नुहुन्छ, मैले धेरै पन्जाबीहरूलाई जित्नु छ जो चाहिँ कट्टर हिन्दूमा छन्, उनीहरूलाई जित्नको लागि कहिले पनि कुराहरू पवित्र राख्नु, वेदीमा जो पनि जान पाउँदैन उहाँको वेदीमा। अब कतिजनाले मूर्ति पूजा भनिदिन्छ, फेरि कतिजनाले पुलपिटलाई कति मानेको हो भनिदिन्छ। अब कोसँग ढल्किनु? पुलपिटमा मूर्ति पूजा भयो त्यहाँ त अरू विश्वासी जानै पाउँदैन भन्छ। धेरै धर्मात्मा नहौँ, धेरै बुद्धिमान पनि नहौँ, किनभने किन तिमी आफैलाई नाश गर्ने? मैले धेरै धर्मी मान्छेहरूलाई देखेको छु। त्यसकारण हृदयको कुरालाई मेहनत गरौँ, फलवन्त हौँ। फेसन होइन, कपाल छोडिदिएमा फेसन हुँदैन। प्लिज रुथ बहिनी त्यसमा नअल्झिनुहोस्। हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँले न्याय गरेको भने म साह्रै दुःखी छु।
तपाईँले हामीलाई न्याय गर्न पाउनुहुन्न। तपाईँले कसरी लिनुभएको छ? अब परमेश्वर यसरी नै खुसी हुनुहुन्छ, मेरो आत्माले त्यही गवाही दिएको छ। तर राम्रो कुरा हो, कतिजनाले गर्नुहुन्छ it's okay, कतिजनाले शिरमा राख्नुहुन्छ it's okay, मैले विरोध गर्दिनँ, प्लिज। मैले खोज्दैछु वचनमा सन्दर्भ, हिब्रू बाइबलबाट खोज्दैछु यो शिर ढाक्ने केस। मैले चाहिँ बुझेको के हो भनेदेखि अलिकति खुलस्त बनाइहालौँ। शिर कोरिन्थीको मण्डलीमा के हुन्थ्यो भने त्यतिखेरका केही छाडा आइमाईहरूलाई चाहिँ विशेष पेसा, यौन पेसा गर्ने व्यक्तिहरू चिनिनको निम्ति उनीहरूको चाहिँ मण्डलीमा उनीहरू आउँथे। त्यतिखेर सबै मानिसहरू त्यहाँ मूर्ति पूजा गर्नेहरू, मण्डली वृद्धि हुँदै थियो। पावलले के भनेका थिए भने मण्डली वृद्धि हुँदै थियो, त्यहाँनिर येशूमा चाहिँ जीवन देखेर त्यहाँनिर कतिपय यौन व्यवसाय गर्ने स्त्रीहरू चाहिँ जसको शिर चाहिँ मुन्डाइन थियो, वेश्या भनेर चिनिनको लागि, सुन्नुहोस् है अलिकति अप्ठ्यारो नहोस्, वेश्या भनेर चिनिनको निम्ति उनीहरूले शिर मुन्ड्याउनु पर्थ्यो। आम स्त्रीभन्दा उनीहरू अलग हुन्थे। अब तिनीहरू मण्डलीमा के भयो भनेदेखि उनीहरू केस बिना आए, केस मुडुलै भएर चाहिँ परमेश्वरको अगमबाणी आत्मा आउनुभयो, अगमबाणी बोलिरहेको चाहिँ पाउललाई राम्रो लागेन। स्त्रीको शोभा चाहिँ केस हो, तर त्यो केस नभएका मान्छेहरू अन्य भाषा बोलिरहेको, अगमबाणी बोलिरहेको देखेर पाउलले चाहिँ शिरमा सिद्ध्यो, शिरमा चाहिँ त्यस्तो मुण्डन भएका शिरमा मुडुलो के भन्छ त्यसलाई, मलाई भन्नै आएन सरी, मुडुले शिरमा चाहिँ कमसेकम चाहिँ एउटा लबेदा लगाऊ, खास्टो लगाऊ, त्यो चाहिँ शोभनीय देखिन्छ। अगमबाणी बोल्दा अब शिर त्यसरी खुल्ला, तिमी बाहिर छाडा जस्तो आफूलाई मण्डलीमा पेश नगर भनेर पाउलले भनेको। बाहिर तिमीले यौन व्यवसाय, तिमी परिवर्तन हुँदैछौ, it's okay, तर अगमबाणी बोल्दाखेरि शिर ढाका चाहिँ मुण्डन शिर मुडुलै भएर चाहिँ नगर भनेको हो। सायद मैले पढ्दै गर्दाखेरि, मैले बुझ्दै गर्दाखेरि र त्यो चाहिँ परम्परा बन्यो, it's okay, गर्नु राम्रो हो, मैले विरोध गर्दिनँ है। फेरि जतिले गर्नुहुन्छ शिर ढाक्ने कुराहरू गर्नुहुन्छ, मैले विरोध गर्दिनँ, म अग्री हुन्छ, जतिले गर्नुहुन्छ राम्रो हो, तर त्यसलाई धार्मिक कुरा बनाएर, धार्मिक एजेन्डा बनाएर न्याय गर्ने काम चाहिँ नगर्नुहोस् प्लिज। परमेश्वरले हृदयको कुरा हेर्नुहुन्छ होइन, धर्मकर्ममा नअल्झ्यौँ प्लिज, त्यसरी न्याय नगरौँ। तर तपाईँले शिरमा राख्नुहुन्छ, it's okay, राम्रो हो नि त, कति राम्रो देखिन्छ हो, तर त्यही नै इस्यु बनाएर हामीलाई न्याय गर्ने काम, एकअर्कालाई न्याय गर्ने काम चाहिँ नगरौँ, धर्ममा नअल्झ्यौँ प्लिज। परमेश्वरको महिमा भइरहेको छ। एक दिन परमेश्वरले आएर भन्नुहुन्छ भने म यो कुरालाई बन्द गरिदिन्छु। परमेश्वरले तेरो बहिनीहरूले चाहिँ र तेरो श्रीमतीले शिर छोपेको छैन, नरक जान्छस् भन्ने वचन प्रभुले देखाउनुहुन्छ भने म तयार छु। र न्याय गर्ने काम नगरौँ। ओके, हृदय हेर्नुहुन्छ भनेर छाडा पनि नहौँ, धेरै छाडा त देखिन्न हो मेरो बहिनीहरू, देखिन्छ पुरै टाटै पाटै भएको, पुरै सँगै सिँगार पटार यता छ्यात्तेको क्रन्च भएको भयो भने बल्ल मैले भन्नु, ए बहिनी नलगा त्यस्तो, राम्रो देखिएन भन्ने। त्यस कारण शिर नै अहिलेको लागि के हो? शोभा हो स्त्रीहरूको लागि। शिर छ भने त्यो शिर ढाके जस्तै हो। आमेन। शिरको केस चाहिँ सकभर छोटो नबनाऊ, नकाटौँ दिदीबहिनीहरूले। हालेलुया। बुझ्दै हुनुहुन्छ? रुथ बहिनी गइसक्नुभयो। Okay, we love you sister, thank you. तर न्याय चाहिँ नगर्नु होला, मलाई दुःख लाग्यो। वचन देखाएर यस्तो हुन्छ क्या, यो वचनमा देखिस् यस्तो भनेछ। जोयस मेयरलाई कति भन्छन्, क्याथरिन कुलमानमा कति भने, तर क्याथरिन कुलमान अहिले प्रभु ग्लोरीमा हुनुहुन्छ, कति आत्माहरू बाँचे। न्याय गर्ने काम नगरौँ, वचन देखाएर न्याय गर्ने काम अधिकार कसैलाई छैन। त्यो वचन टाइप गरिदिनुहोस्। यदि तपाईँले सुझावको रूपमा दिनुभएको हो भने it's okay, हामी यसलाई आत्मसात गर्नेछौँ। God bless you. आजको सेवकाईबाट कतिजना आशिषित हुनुभयो? मलाई हिलिङ प्रे गर्नको लागि हो, अगुवाई चाहिँ अहिले आएको छैन, तर म केही कुराहरू चाहिँ तपाईँको प्रश्नहरूलाई म चाहिँ दिइरहेको छु, प्रश्नको जवाब र दिइरहेको छु। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, शरीरलाई होइन। Very good. तर शरीरबाट पनि परमेश्वरको महिमा हुनुहुन्छ। साह्रै फेसन, साह्रै क्रन्च, अङ्ग नै देखिने गरेर त्यस्तो नगरौँ, त्यसरी परमेश्वरको महिमा हुँदैन। हालेलुया। ओके, मित्र अन्ना, मित्र अन्ना, अन्ना हुनुहुन्छ तपाईँ। Okay, how are you Anna? Okay, I am praying for you Anna brother. सबै कुराभन्दा बढी आफ्नो हृदयको चाहिँ सुरक्षित राख भनेको छ। त्यसका हृदयलाई सुरक्षित राखौँ, शरीरलाई पनि परमेश्वरको महिमाको लागि जिउँदो बलिको रूपमा अर्पण गरौँ, पाप गर्नको लागि, व्यभिचार गर्नको निम्ति। बुझ्दै हुनुहुन्छ? शिर ढाक्ने केसमा मैले बुझेको कुरा चाहिँ यही हो। त्यतिखेर अनैतिक स्त्रीहरू, वेश्या जो चाहिँ यौन पेसा गर्ने त्यतिखेर पनि स्त्रीहरू थिए कोरिन्थीको मण्डलीमा।
अनि तिनीहरू कतिपय त्यहाँ कस्तो मण्डली वृद्धि भइरहेको थियो भने मूर्ति पूजा गर्नेहरूले पनि प्रभुभोज खाइरहेको छ, मूर्ति पूजा गरेर भर्खर आएको छ, भर्खर भर्खर नयाँ विश्वासीहरू आएर झामझुम प्रभुको टेबलबाट खाएको छ, त्यसरी नखाऊ, जाँचेर खाऊ भन्नुभयो पावलले, होइन? लापरवाही किसिमले नखाऊ, मूर्ति पूजा पनि खान्छौ र यहाँ आएर त्यसरी घरमा खाए जस्तो गरेर नखाऊ। अनि कपाल ढाक्ने कुराहरू चाहिँ विशेष गरेर त्यतिखेरका स्त्रीहरू, कतिजना स्त्रीहरू थिए जसले चाहिँ शिरलाई खौरेर मण्डलीमा आएर अन्य भाषा बोल्ने, प्रार्थना गर्ने, अगमबाणी बोल्ने, विशेष अगमबाणी आउँछ भने शिर ढाकेर बोल्नुहोस्, त्यो राम्रो कुरा हो। ओके, तर यसैमा हामी नअल्झ्यौँ, धर्मले हामी नाश पनि हुन सक्छौँ। धेरै धर्मको कुराहरूलाई जोड नदिउँ। रिलेसनसिप, प्रभु येशूको रिलेसनसिपमा रिलेसनसिप छ भने नि उहाँले थाहा छ, इन्कार गर्नुहुन्न। प्रभुले मोसालाई के भन्नुभयो? इन्कार गर्न सक्नु भएन। यस्तो इन्टिमेट थिए मोसा, नम्र प्रभुसँग। अनि एक दिन मोसालाई भित्रबाट आयो, प्रभु अनुहारै भन्न सकेनन्, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। त्यतिखेर प्रभुले टार्नु भएन, मान्छेले मेरो अनुहार हेरेर बाँच्न सक्दैन, तर मोसा त मेरो उपस्थितिमा छस्, त मेरो साथमा हिँड्छस्, त्यसकारण तैँले चाहिँ मेरो महिमा देख्नेछस्, मेरो पछाडिको भाग देख्नेछस्, म तँलाई इन्कार गर्दिनँ। गहिरो सम्बन्धमा हुनेहरूलाई, परमेश्वरसँग गहिरोसँग हिँड्नेहरूको इच्छाको कदर पनि हुन्छ भनेको छ। भन्न खोजेको तपाईँको इच्छा व्यभिचार गर्ने, रक्सी पिउने भयो त्यस्तो भन्न खोजेको होइन। कतिपय इच्छाहरूको कदर गर्नुहुन्छ परमेश्वरले, धर्मीजनहरूको इच्छाको कदर गर्नुहुन्छ। यूहन्नाको इच्छाको कदर गर्नुभयो उहाँले। यूहन्ना चाहिँ सो आमाको, जसरी आमाको सानो काखमा हुँदाखेरि बालक चाहिँ, सानो बालक चाहिँ जसरी आमाको काखमा लुटपुटिन्थ्यो नि, त्यसरी नै यूहन्ना चाहिँ प्राय येशूको छातीमा आडेस लाएर, प्रभु भन्नुहोस् न, प्रभु मलाई यो रहस्य बताउनुहोस् न। येशूले पनि एकदम एक्सट्रिम प्रेम गर्नुभएको कारणले पत्रुसमा हुँदाखेरि यूहन्नालाई आउने दिनको लागि परमेश्वरले त्यो सिक्रेट चाहिँ रिभिल गर्नुभयो। सो इन्टिमेट हुनुहोस्, धर्मको कुराले होइन। उपवास बसिनुहोस् भने भन्ने कुरालाई, अन्य भाषा बोलिनुहोस् भने स्वर्ग जाँदैनस्, धर्मको कुरा भयो यो। सम्बन्धको कुरालाई, येशूलाई प्रेम गर्ने कुराहरू छ, येशूसँग परिचित हुनुपर्ने, डिप इन्टिमेट हुनुपर्ने कुराहरू छ, सँगै हिँड्नुपर्ने, जसरी मोसा, अब्राहम, हनोक, होइन, पाउल प्रेरित, यूहन्ना येशूसँग हिँडे, त्यसरी हिँड्नुपर्ने अवस्थाहरू छ। अनि त्यही कारणले गर्दा कतिपय व्यक्तिहरूले चाहिँ धर्मलाई आड बनाएर चाहिँ न्याय नगरौँ प्लिज। धेरैचोटि भन्नुभएको छ रुथ बहिनीले। यस, वचनले पोल्छ। That's right. God bless you. Okay, आजको सेवाबाट धेरैजना प्रार्थना गर्नेछौँ हामी। र आज मलाई आजको शिक्षाले चाहिँ मैले चाहिँ प्रार्थना गर्छु भनेको थिएँ, थोरै म प्रार्थना गर्नेछु। धेरैले हेर्दै हुनुहुन्छ, एस्तर अन्जु राई, शान्ति केसीले हेर्दै हुनुहुन्छ, मेलिसा भूषाल हाम्रो डटरले हेर्दै हुनुहुन्छ, मोहन खड्काले हेर्दै हुनुहुन्छ, दिना बान्तवा राईले हेर्दै हुनुहुन्छ। Yes, God bless you. So आजको टिचिङबाट सचेत हुनुहोस् अनि नरक चाहिँ वास्तविक ठाउँ हो भनेर बताउनुहोस्। बाइबलले स्पष्ट भनेको छ, नरक चाहिँ काल्पनिक ठाउँ होइन, वास्तविक ठाउँ हो। अनि त्यसकारण यस विषयमा सचेत हुनुहोस्। हाम्रो तारा मगर युएसबाट हेर्दै हुनुहुन्छ, तारा मगरले हेर्दै हुनुहुन्छ, गड ब्लेस you. हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ। पूर्णिमा लाखमितले हेर्दै हुनुहुन्छ। हाम्रो युएसएको फ्यामिलीहरूलाई जय मसीह भन्न चाहन्छु। God bless you Purnima Lakhmit, Purnima धेरै हुनुहुन्छ, तपाईँले धेरै सत्यता पाउनुहुनेछ यो सेवकाईबाट। God bless you, God bless you. Sajana Shrestha हाम्रो धादिङको फ्यामिली हुनुहुन्छ, कपिलवस्तु, हे कपिलवस्तुको टिमबाट हामीलाई हेर्दै हुनुहुन्छ। प्रेम ठाकुरले हेर्दै हुनुहुन्छ। यस, दानियल राणा भाइ कस्तो हुनुहुन्छ? आफ्नो अवस्था लेख्दै गर्नुहोस् हामीलाई। दानियल भाइ आफ्नो अवस्थाहरू, आफ्नो सिचुएसन हामीलाई लेख्दै गर्नुहोस्। पेमु भुटिया जय मसीह, हाम्रो पेमु भुटिया हुनुहुन्छ इन्डियाबाट। God bless you. Sirina Darnal, God bless you. Thank you. हामीलाई सेयर गरिदिएर सपोर्ट गर्नुहुन्छ हाम्रो कतिपय छोरीहरूले, हाम्रो सेवकाईलाई टाढा टाढासम्म पुर्याइदिनुहुन्छ। हाम्रा स्पिरिचुअल सन एन्ड डटरहरूलाई धेरै हृदयदेखि धन्यवाद।
परमेश्वरले तपाईँलाई वाच गर्नुहुनेछ, तपाईँलाई प्रोटेक्सन दिनुहुनेछ। जय मसीह मरिना विश्व, जय मसीह। बाउ पोखराबाट Laxman Bika, okay, God bless you brother. Anita Eric हाम्रो नियमित। मनु चामलिङ राई कस्तो हुनुहुन्छ? हामीलाई लेख्दै गर्नुहोस्। प्रभुले तपाईँलाई तयार गर्दै हुनुहुन्छ आउने दिनको लागि। हाम्रो नेपालगञ्जको फ्यामिलीलाई जय मसीह। सम्पूर्ण जतिले हेर्दै हुनुहुन्छ नेपालगञ्जबाट, हाम्रो शेरबहादुर धनमाया, त्यसै गरी मिना विष्णु भूषालको परिवारलाई विशेष जय मसीह। ओके, मैले नाम मात्रै लिएको थिएँ, शेरबहादुर टाढा मगर देखिनु भएको छ। God bless you, God bless you. हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहोस्। विष्णु भूषाल, मेलिसा भूषाल, मिना भूषाल हाम्रो नेपालगञ्जको फ्यामिली हुनुहुन्छ। धनमाया हौ उहाँले अहिले पहिलाको भन्दा धेरै राम्रो भएको छ। Thank you तपाईँको गवाईको लागि ब्रदर दानियल, बढ्दै जानुहोस्। God bless you. Okay, हाम्रो अनिता बहिनी पनि हुनुहुन्छ, मैले अघि नै म पनि छु के पासुबा भन्दै हुनुहुन्छ। Okay, God bless you, thank you sister. मलाई थाहा छ तपाईँले छुटाउनुहुन्न। God bless you. Sonu Shrestha, okay, Sonu Shrestha पनि हुनुहुन्छ, सायद जुममा पनि अघि आउनु भएको थियो। Sonu Shrestha, God bless you. कतिजना आशिषित हुनुभएको छ यो सेवकाईबाट? मलाई आशा छ तपाईँहरू बोर हुनुभएको छैन, तपाईँले ध्यान दिएर सुन्नुहुन्छ। जिजसको छोरी, ओके, गड ब्लेस you नानु, God bless you. Nilesh Rai, wow, Nilesh Rai कस्तो हुनुहुन्छ? God bless you, God bless you. मन महत, आज नरकको टिचिङ कतिजनालाई मन पर्यो? Christian Rasaili Janita, God bless you. Okay, हामीलाई लुकी लुकी हेर्नु हुँदो रहेछ शर्मिला शाह ठकुरी, मैले सोचेको थिएँ उहाँ हराउनु भयो, एनिवे हेर्नु हुँदो रहेछ। God bless you. Okay, Manu Chamling Rai, स्थिर हुनुहोस्, नरुनुहोस्। Ruth Lama, God bless you. म प्रार्थना गर्छु सबैको लागि। बजाउनुहोस् your Jesus so glorious, बिस्तारै बजाउनुहोस्। I am blessed भन्दै हुनुहुन्छ Sajana Shrestha, hallelujah, God bless you, thank you, thank you, blessed. जो चाहिँ रक्षा आचार्य हुनुहुन्छ, म प्रार्थना गर्न जाँदैछु। आफ्नो हात उच्च गर्नुहोस् र म ब्लेसिङ बोल्दछु येशूको नाउँमा। प्रभु, म यतिखेर खडा छु, तपाईँको नाउँमा तपाईँको ब्लडमा स्प्रिङ्कल गर्दछु। जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले प्रभु आज साँच्चीकै यो सेसनलाई हेर्दै हुनुहुन्छ प्रभु परमेश्वर, हो उहाँहरूको जीवनमा म चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु येशू मसीहको नाउँमा, समृद्धि बोल्दछु, आशिष बोल्दछु येशू मसीहको नाउँमा।
Yes, Lord.
We heal, म बाँध्दछु हर बिमारीको आत्मालाई येशू मसीहको नाउँमा।
Yes. Yes,
जतिले हामीलाई प्रेम गर्नुहुन्छ, जतिले हामीलाई हेर्नुहुन्छ, in the name of Jesus bless गर्नुहोस् प्रभु परमेश्वर। विष्णु महर्जनलाई, मरिना विश्वलाई प्रभु परमेश्वर ब्लेस गर्नुहोस्। जस प्रभु प्रत्येकजनालाई प्रभु आत्मिक भोजनहरू तपाईँले यो मिनिस्ट्रीबाट जुटाइदिनुहोस्। म प्रार्थना गर्दछु येशू मसीहको नाउँमा, in the name of Jesus.
Amen. Yes, Jesus.
म प्रार्थना गर्दछु प्रभु परमेश्वर विष्णु महर्जनको लागि, प्रभु तारा मगरको लागि म ब्लेसिङ बोल्दछु, ब्लेसिङ पठाउँदछु। लाक्मित सुब्बाको लागि, पेमु भुटियाको लागि, इन्डियाबाट, सिक्किमबाट, युएसबाट, क्यानाडाबाट, जिजसको छोरीको लागि म ब्लेसिङ बोल्दछु येशू मसीहको नाममा। जो भी प्रब्लम हो, जाऊ येशू मसीहको नाममा। स्ट्रङ हुनुहोस् यो समय, be strong in the Lord.
Yes.
बलियो हुनुहोस् प्रभुमा येशू मसीहको नाउँमा। हरेक परिस्थितिलाई सामना गर्नुहोस् येशू मसीहको नाउँमा। होली स्पिरिट मुभ गर्दै हुनुहुन्छ येशू मसीहको नाउँमा। म आयुषको लागि ब्लेसिङ बोल्दछु, एस्तर अन्जु राईको लागि ब्लेसिङ बोल्दछु in the name of Jesus. रे बासान्दा येशूको ब्लडमा छुपाउँदछु प्रत्येक घरानालाई जसले यो सेवकाईलाई प्रभु परमेश्वर एकदमै गम्भीरताको साथमा हेरिरहनु भएको छ। म सेभ गर्दछु। रविन घरतीको लागि म प्रार्थना गर्दछु येशू मसीहको नाउँमा। हरेक बिमारीलाई म बाँध्दछु, let them go. हरेक गन्दी आत्मालाई, हरेक बिमारीलाई म डाँट्दछु येशू मसीहको नाउँमा। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा चङ्गाई लिएर उदाउनेछ। चङ्गाई उदाओस् येशू मसीहको नाउँमा। म वचन पठाउँदछु रबिनको लागि।
Yes, Lord.
In the name of Jesus, येशूको ब्लड अप्लाई गर्दछु। प्रे गरिदिनुहोस् टिमहरू रबिनको लागि जति पनि हेर्दै हुनुहुन्छ। In the name of Jesus, hallelujah. Thank you, because of you I get more knowledge about God. God bless you. Ruth Lama, God bless you. In the name of Jesus, Amar गुरुङको छोरीको लागि म चङ्गाई बोल्दछु येशू मसीहको नाउँमा। प्रभु सहायता गर्नुहोस् त्यो छोरीलाई। मनमाया भुजेललाई म साँच्चीकै ब्लेस गर्दछु। अनिता बहिनीलाई म ब्लेस गर्दछु। सुरक्षित राख्नुहोस् यो अभिषेकमा। In the name of Jesus. जति पनि नयाँ पुरानो व्यक्तिहरूले हेर्दै हुनुहुन्छ, छुनुहोस् येशू मसीहको नाउँमा, निको हुनुहोस् येशू मसीहको नाउँमा। प्रभु त्यो ह्याप्पिनेसको लागि धन्यवाद रुथ लामाको जीवनमा। God bless you all. येशूको नाउँमा हर समस्याहरू, हर अन्धकारका छलछामहरू, हरेक डिसिप्सनहरू जाऊ येशू मसीहको नाउँमा। In the name of Jesus. रोलाबा सामाराबा हान्देरेरी। In the name of Jesus. हरेकको जीवनमा हरेक आर्थिक बाउन्डेजहरूलाई म तोड्दछु, खोल्दछु येशू मसीहको नाउँमा। गहिरो सम्बन्धमा हिँड्ने छोराछोरी बनाएर ल्याउनुहोस् येशू मसीहको नाउँमा। तपाईँलाई प्रेम गर्ने छोराछोरी बनाउनुहोस्। In the name of Jesus. Oh hallelujah. प्रत्येकलाई छुनुहोस्। Be healed in the name of Jesus. प्रभु येशू मसीहको नाउँमा, आमीन। Thank you so much. God bless you. हामी दिनौँ जसो अब मैले नेक्स्ट सेसन चाहिँ पति र पत्नीको विषयमा र विशेष जवानहरूको विषयमा, जो अस्ति कतिजना आशिषित हुनुभयो, सायद म भोलि तपाईँहरूको लागि मेसेज लिएर आउनेछु। पति पत्नीहरूको जीवनमा धेरै दरारहरू आइरहेको, प्रार्थनाको विषयहरू चाहिँ हामीलाई आइरहेको छ, रिलेसनसिपहरू राम्रो भएको छैन भन्ने कुराहरू आइरहेको छ। अब हामीले कसरी त्यसलाई पुनर्स्थापित गर्न सक्छौँ पति पत्नीको विषयमा, सायद हामी भोलि 7 बजे तपाईँहरूको बिचमा एकदमै आशिषित वचन छ। वचनबाट कसरी हामीले डिल गर्न सक्छौँ आफ्नो फ्यामिलीलाई, आउने दिनमा आफ्नो छोराछोरीहरूलाई, आफ्नो फ्यामिली जो चाहिँ टुट्ने अवस्थामा छ, टुटेको अवस्थामा छ, त्यसलाई कसरी रिस्टोर गर्न सक्छौँ र भावी योजनाहरू, तपाईँ अविवाहित हुनुहुन्छ भने पनि भावी योजनामा कसरी फ्यामिली प्लानिङ गर्ने, कसरी चाहिँ आफ्नो राइट चाहिँ होइन जीवनसाथी छान्ने भन्ने विषयमा भोलि म तपाईँको लागि स्पेसल वचन लिएर आउँदैछु। यदि समयले साथ दियो, हाम्रो चाहिँ नेटवर्कहरूले चाहिँ वाइफाईले साथ दियो भनेदेखि एकदमै आशिषित वचन छ। तपाईँ धेरै आशिषित हुन सक्नुहुनेछ। भोलि ठिक 7 बजे म आउँदैछु। सबैलाई खबर गर्नुहोस्, एकदमै प्रार्थनासहित बस्नुहोस्। जवानहरू जसको बिहा भएको छैन र विवाह भइसकेका जवानहरू र विशेष वैवाहिक सम्बन्धमा चाहिँ तपाईँहरूको जीवनमा दरार छ भने त्यसको लागि पनि म प्रार्थना गर्नेछु। प्रभुले चङ्गाई गर्नुहुनेछ, हिल गर्नुहुनेछ तपाईँको विवाहलाई। अनि सबैलाई खबर गर्नुहोस्, एकदमै आशिषित वचन छ, कोही पनि नछुटोस्। कोही पनि मेरा पार्टनर्सहरू जतिजना मलाई हेल्प गर्दै हुनुहुन्छ, तपाईँले बडो ठुलो चाहिँ कुराहरू पाउँदैछ, तपाईँको आँखा खोलिनेछ यो सेवकाईद्वारा। कसरी आफ्नो वैवाहिक जीवनलाई मजबुत बनाउने थोरै चाहिँ व्यवहारिक कुराहरू पनि म बताउनेछु र वचनबाट पनि तपाईँलाई सिकाउनेछु। भोलि म ठिक 7 बजे आउँदैछु। God bless you. तपाईँको मायाको चिन्हहरू आइरहेको छ स्क्रिनमा। Thank you so much. धादिङको फ्यामिली, नेपालगञ्जको फ्यामिली, लाखमित पूर्णी, हामी तपाईँको लागि, तपाईँलाई कस्तो छ अहिले? यदि भएन भने हामी भिडियो कल गर्नेछौँ। लाखमित पूर्णी, तारा थापा, तारा मगर जो युएसबाट हेर्दै हुनुहुन्छ, हाम्रो फिलिमन भाइ गइसक्नुभयो सायद, एकदमै सम्झेको छु तपाईँको फ्यामिलीहरूलाई। अनि भोलि चाहिँ एकदमै आशिषित दिन हुनेछ। विशेष तपाईँहरू चाहिँ जो जति पारिवारिक कुरामा चाहिँ अनि विवाहको विषयमा चाहिँ एकदमै रुचि राख्नुहुन्छ, वचनले के भन्छ र रिस्टोर कसरी गर्ने यो विषयमा सायद भयो भने म मेरो वाइफलाई पनि सँगै राखेर यो विषयमा सिकाउनेछु। ओके, I am ready भन्दै हुनुहुन्छ Prem Thakuri. God bless you. So God bless you. अनि तपाईँको सक्दो सहयोग हामीलाई पठाउँदै गर्नुहोस्। हामीलाई चाहिँ तपाईँको अफरिङ भयो भनेदेखि हामीलाई उत्साह जाग्छ। अनि त्यस कारणले गर्दा तपाईँको अफरिङ हामीलाई पठाउन चाहनुहुन्छ भने भाइ पिटरसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस्। God bless you. नेपालगञ्जको फ्यामिली, एकदमै म खुसी छु तपाईँहरूदेखि, तपाईँको लागि प्रार्थना हुँदैछ। Mina Bhusal, Vishnu Bhusal, God bless you. तपाईँको लागि हामी निकै प्रार्थना गरिरहेका छौँ। सुजन रसाले जय मसीह गुरुबा भन्दै हुनुहुन्छ।
अब्राहम दाहाल, thank you. तपाईँको मायाको चिनो आइरहेको छ तपाईँको स्क्रिनमा। भोलि तपाईँको स्पेसल टिचिङ हुँदैछ। स्पेसल जवानहरूले पनि नछुटाउनुहोस् र वैवाहिक जीवनमा स्ट्रगल गरिरहनुभएका सबैले चाहिँ भोलिको सेसन नछुटाउनुहोस्। God bless you. Durga Basnet first time देख्दैछु, thank you. Mohan Khadka दाजु, गड ब्लेस you. भोलि 7 बजे साँझको समयमा चाहिँ हामीले बडो इम्पोर्टेन्ट टिचिङ, एकदम रमाइलो हुनेछ। भोलिको टिचिङ बहुत रमाइलो हुनेछ र आशिषित पनि हुनेछ, रमाइलो हुनेछ भोलिको टिचिङ है, नछुटाउनुहोस्। God bless you. म दानियल रामजालीको जीवनमा ब्लेसिङ बोल्दछु। प्रभु सहायता गर्नुहोस्। सेवकाईको लागि धेरै प्रभुले तयारी गर्दै हुनुहुन्छ। दानियल भाइ, गड ब्लेस you. प्रभु छुनुहोस् दानियल रामजालीलाई, प्रोटेक्ट गर्नुहोस् प्रभु परमेश्वर। Thank you so much. तपाईँको वैवाहिक जीवनको लागि एकदमै एक्साइटेड हुनुहुन्छ अनि आउने कुरामा कसरी फ्यामिलीलाई चाहिँ तपाईँले विवाहित र अविवाहित दुवैजना भोलि एकदम रमाइलो चाहिँ टिचिङ हुनेछ अनि तपाईँहरूले चाहिँ जोडिन सक्नुहुन्छ। वाइफाईको लागि प्रार्थना गरिदिनुहोस् र नेटवर्क चाहिँ भोलि नबिग्रोस्। God bless you. Jay Masih.